With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो अर्को प्रस्तुतिमा हामी अनुपमजीसँग उहाँको कुटियामा छौँ। स्वामीजी, स्वागत छ कार्यक्रममा।
नमस्कार सुभाष।
यो बादलहरूको बिचमा बसेर, बादल हाम्रो बिचमा छन्, क्यामेरा र हाम्रो बिचमा बादल भएको कारणले हाम्रो चित्र पनि त्यति साह्रो राम्रो नदेखिएको होला, तर पनि यो
हजुर, यो धुवाँ होइन, यो त बादल हो। हामी बादलमाथि बसिरहेछौँ।
कस्तो छ हजुरको, के गर्दै हुनुहुन्छ, नयाँ ताजा बताउनुहोस्।
नयाँ ताजा फिल्म बनाएर सकियो जानकी। हजुर
वन्डरफुल फिल्म, मैले पनि हेरेँ, मजा आयो।
हजुर,
खोक्दै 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 हिँडेको देखेर बिचरा साँच्चै खोकी लागेको कि के हो भनेको, त्यति राम्रो एक्ट गर्नुभयो तपाईँले।
हजुर, होइन होइन, एक्ट क्यारेक्टर गरेको। म कोसिस गरिरहेको छु यो सिनेमाको अलि चलचित्रको अलिक कुराहरू सबै टेक्निकल एस्पेक्ट्सहरू पनि राम्रोसँग बुझ्ने होइन, अनि सबै एलिमेन्टहरू कलर यताउता सबै सिनेमा बनाउने चाहिँ सबै स्टडी गरिरहेको छु होइन।
हजुर हजुर।
अनि त्यही स्टडीको एउटा एक्सपेरिमेन्ट, अनि यो खिचियो फोनबाट। मलाई चाहिँ केही अलि मभन्दा जुनियर भाइ बहिनीहरू साथीहरूले मेसेज गर्ने, फिल्म बनाउन चाहन्छु, गियर छैन, के गर्ने होला, बनाउन इच्छा छ, चासो छ, रुचि छ भन्नुभयो होइन। अनि यो मैले रोबर्ट रोड्रिगेजको काहीँ सुनेको थाहा छ है, रोबर्ट रोड्रिगेज उहाँले डेस्पेराडो होला सायद, डेस्पेराडो भन्ने फिल्म उहाँको फर्स्ट फिल्म जस्तै जस्तै थियो होइन, ठ्याक्कै फर्स्ट नहोला, लगभग फर्स्ट फिल्म जस्तो।
हजुर।
यो बनाउन एउटा कुनै मेडिकल एक्सपेरिमेन्टमा सहभागी भएर ब्लड डोनेट, पैसाको लागि ब्लड डोनेट गरेर अलिकति पैसा लिएर सबै मेकसिफ्ट गियर है, यो डलीहरू चाहिँ एउटा हस्पिटलको स्ट्रेचर सेकेन्ड ह्यान्ड किनेर ल्याएर त्यसैको बनाएर होइन, त्यसरी बनाएको। अब पछि क्विन्टिन टेरेन्टिनोले डिस्कभर गरेर रोबर्ट रोड्रिगेज अहिले क्विन्टिन टेरेन्टिनो सरहकै क्रिएटर हुनुहुन्छ होइन, master directors of our times होइन। सो गियर कुरेर बस्ने होइन, उहाँको यो कोट है, गियर कुरेर बस्ने होइन, whatever you got start shooting होइन, जे छ। सो त्यो हिसाबले मसँग थियो फोन, अनि यही अब एन्करेजमेन्ट होस् भन्ने हिसाबले र प्लस मेरो सिनेमा स्टडी म जति गरिरहेको छु त्यसको अलिकति प्र्याक्टिस पनि गर्न पाइने हुनाले, अनि एउटा पोजिटिभ मेसेज पनि दिने खालको एउटा अलिकति सोसियल इस्युजहरूको बारेमा बनाउन भन्ने हिसाबले बनाइयो होइन। अनि त्यही अब कोलाबोरेसन, धेरैजनाको म्युजिक कति ब्युटिफुल छ है, अनि त्यसपछि डिफ्रेन्ट एस्पेक्ट्स, एडिटिङ पनि कति ब्युटिफुल छ, क्यामेरा वर्क पनि कति ब्युटिफुल छ होइन। अनि त्यही त्यो कारणले बनाइयो जानकी। अब चाहिँ फिचर लेन्थ बनाउने प्लान गरिरहेको छौँ, स्क्रिप्ट लगभग म गर्दैछु तयारी, अनि त्यसमै बिजी छु। रगत भन्ने एउटा हरर मुभी। हजुर
तपाईँलाई यो इन्टरभ्यू अनुपम पोखरेलजीको इन्टरभ्यू हो भन्ने बित्तिकै त्यो एउटा यस्तो जेनेरेसन छ अहिले, त्यो जेनेरेसनले अरू कुनै गुरुहरूको इन्टरभ्यू नहेर्नेले पनि यो इन्टरभ्यू भनेपछि हाम्रो च्यानलभित्र पसिसकेको छ, हेर्न लागेको छ।
हजुर
हजुरलाई युवाले हजुरलाई एक किसिमले लुक फरवर्ड गरिरहेको छ, हजुरबाट केही जान्न चाहन्छ, केही नयाँ कुरा सिक्न चाहन्छ। आध्यात्मिक भनाउँदा गुरुहरू अथवा त्यो तिलक लगाएका गुरुहरू, अलिकति पीत वस्त्र, पहेँलो वस्त्र, श्वेत वस्त्रमा भएका बाबाजीहरूलाई कता कता अलिकति नपत्याउने या उहाँहरूको कुराबाट कन्भिन्स हुन नसक्ने एउटा युथ छ, जुन युथ हजुरबाट कन्भिन्स हुन चाहन्छ, हजुरबाट चाहिँ केही सिक्न चाहन्छ, त्यो युथलाई सम्बोधन हुने गरेर युथले कसरी अगाडि बढ्ने हो, के कुरामा ख्याल गर्नु पर्नेछ आजको युथले, त्यो अलिकति।
हजुर। पहिला जब यो the first thing, पहिलो कुरो सोच्न पर्ने होइन कि म के चाहन्छु लाइफमा, के चाहन्छु, अनि त्यो चाहने कुरा चाहिँ त्यति यदि यसरी सोच्न पाइयो भने नि, म के चाहन्छु भनेर सोच्न पाइयो भने त्यसरी सोचिएको कुरो अराजक हुँदैन, ध्वंसात्मक हुँदैन। सोच्न पाइँदैन जहाँ जहाँ दमन गरिन्छ, म के चाहन्छु भनेर सोच्नै दिइँदैन, त्यहाँ अराजकता सिर्जना हुन्छ। यदि व्यक्तिले सोच्न पायो म जिन्दगीमा के गर्न चाहन्छु, त्यो एन्करेजमेन्ट गर्ने किसिमको इन्भाइरोमेन्ट भयो भने उसबाट जे आउँछ त्यो पोजिटिभिटी नै आउँछ, क्रिएटिभिटी नै आउँछ। सो पहिला यो सोच्नु पऱ्यो म के गर्न चाहन्छु होइन, डेयर गर्न सक्ने। बाहिर गरियो, विदेशमा गरियो, अनेक थरीको रेकर्ड्सहरू छ, कोहीले पर्खाल चढ्यो, कोहीले के चढ्यो, कोहीले के उडायो, कोहीले के गुडायो होइन, कसैले पहिलो हवाईजहाज उडायो, कसैले पहिलो यन्त्र बनायो, यो बनायो, ऊ बनायो। यो त्यो कारणले म के गर्न चाहन्छु, आविष्कार गर्न चाहन्छु कि के सिर्जना गर्न चाहन्छु, हामी सबै सर्जक हौँ होइन। यो बारम्बार म भनि नै रहन्छु कि मान्छे बोल्नुभन्दा पहिले गीत गाउँथ्यो है, लेख्नभन्दा पहिले चित्र बनाउँथ्यो, हिँड्नभन्दा पहिले नाच्थ्यो है। मान्छे हो सर्जक, सिर्जना गर्ने शक्ति हामीमा छ। त्यसले मौका पाएन भने त्यसले अर्कै रूप लिन्छ जो राम्रो हुँदैन। सो त्यो सिर्जना गर्ने आफ्नो जुन क्यापासिटी छ, यो भित्र रहेर म के गर्न सक्छु, जे पनि बनाउन सकिन्छ। तपाईँ मनी माइन्डेड हुनुहुन्छ, बिजनेसेस बनाउनुहोस्, रोजगार दिनुहोस् हजारौँलाई, तपाईँको जय होस् है। अनि कलाकार हुनुहुन्छ, यस्तो कला सिर्जना गर्नुहोस्, चित्र बनाउनुहोस् यस्तो, गीत गाउनुहोस् यस्तो कि हृदय छुओस् सबैको, तपाईँको जय होस् होइन। त्यो जय होस्ले नै तपाईँलाई पुऱ्याइदिन्छ जिन्दगीमा। बुझ्नुभयो त? हामी मरेका छौँ र तपाईँ मर्नु भएको छ र? छैन नि, तपाईँ जस्तो लाइफ बाँचिरहनु भएको छ। म मरेको छु र? छैन। भने यो त एउटा कस्तो भन्ने सकिँदो रहेछ भन्ने प्रुफ हो नि त, होइन त? आफूलाई जेमा विश्वास छ त्यो गरिँदैछ र त्यसले आफ्नो गुजारा भइरहेछ। धनी र गरिब भन्ने एउटा मेन्टालिटीको कुरो, माइन्डको कुरो मात्रै हो होइन। मैले चाहेको जस्तै घरमा बस्छु, नेचुरल। यो गरिबको दुःखको अभावको घर होइन। यो मैले सबै घुमेर डुलेर बुझेर सबभन्दा बेस्ट के हुँदो रहेछ भन्ने थाहा पाएर नेचुरल बनाउनु पर्दो रहेछ वासस्थान भन्ने हिसाबले बुझेर बनाएको, this is the best, बुझ्नुभयो है। सो यहाँ आइन्छ बिस्तारै बिस्तारै, जीवन हल्का हुन्छ। त्यो हल्कापनले फेरि सृजनात्मकतालाई बढाइदिन्छ। त्यहाँ आउने निराशामा वा सबैजनाले के गरिरहेछन्, विदेश भाग्नु पर्यो, देशलाई यस्तो नबनाउने कि देश छोडेर जानु नै सफलता हो, बधाई हो, बधाई गयो, देश छोडेर गयो दुर्भाग्य हो, बधाई दिनुपर्ने कुरो होइन यो है। केही सिक्न जाँदै हुनुहुन्छ, केही सरकारी स्कलरसिपमा जाँदै हुनुहुन्छ, केही पर्फर्म गर्दै जान्छ, उतै लुक्ने होइन। आमामा बर्बाद, देश किन बर्बाद भयो? आर्टिस्ट बन्ने सबै विदेश गएर उतै लुकेर बस्दिने, यो भएन। देशको बेइज्जती त्यो कारणले भयो। नेपालको passport one of the weakest passports in the world मानिन्छ। हामीलाई विदेश घुम्न मात्र जानुपर्ने कति गाह्रो हुन्छ, अझ काम गर्न जाने भने कुन लेभलको हामीले ह्युमिलिटी सहनुपर्छ, अपमान है। नेपाली पासपोर्ट देखाउँदा अझै बुझेको छैनौँ हामीले, बनाउनु पर्ने बेला भयो, उत्पादन गर्नुपर्ने बेला भयो, सिर्जना गर्नुपर्ने बेला भयो भनेर खोइ कलाकारहरू, खोइ मूर्तिकला नेपालको। सो यही म भन्न चाहन्छु बारम्बार,
अघि हजुरले भन्दै हुनुहुन्थ्यो कि यो देशमा यस्तो जुन जे नराम्रो भइरहेको छ, जुन तरिकाले देशको अधोन्नति भएको छ, आध्यात्मिक रूपमा पनि विभिन्न रूपमा नेपाल कमजोर भएको देखिने अवस्था चाहिँ यहाँका सृजनात्मक मान्छेहरू बाहिर पलायन भएर, कलाकारहरू बाहिर पलायन भएर र वास्तवमा चाहिँ हिंसा हत्याले अन्य कुनै कारणले चाहिँ पाप लागेको, सतीले सरापेको भन्दा पनि कलाकारहरूले चाहिँ, सृजनात्मक मान्छेहरूले चाहिँ देश छोडेकोमा।
कलाकार राष्ट्रका गहना हुन् वास्तवमै। यो यत्तिकै भनिदिएको कुरो होइन, कसैले यत्तिकै भनिरहेछ भाषणमा गफ चुट्नलाई भने नबुझेर भनेको होला। कलाकार वास्तवमा राष्ट्रका गहना हुन्। किन हुन् भने मार्गदर्शन दिन्छन्, एउटा स्कुल अफ थट इन्भेन्ट गर्छन् है। फिलोसफर्सहरू, आर्टिस्टहरू, साइन्टिस्टहरू, स्पिरिचुअल पिपलहरू, उनीहरूले दिशा देखाउँछन् के गर्दा ठिक हुन्छ भनेर है। यिनीहरू नै निराश भएर पलायन हुनु भनेको देशको लागि साँच्चै दुर्भाग्यको अवस्था हो। सो त्यो नै हामी भोगिरहेका छौँ। हाम्रा खेलाडीहरू बाहिर, राष्ट्रको गरिमा राख्ने सर्जकहरू सबै बाहिर, अनि जसले गाइड गरेको छ, गर्दै पनि हुनुहुन्छ, यस्तो पनि होइन कि कसैले गरेको छैन, गर्दै हुनुहुन्छ। त्यो जसले गरिरहेको छ उहाँलाई हौसला होस्, जसमा गर्ने सम्भावना छ उहाँलाई हौसला होस्, जो गर्न चाहनुहुन्छ धरभर गर्दै हुनुहुन्छ उहाँलाई आत्मविश्वास होस् भनेर हामी कुरा गरिरहेको छौँ नि त होइन। सो त्यही हो, सिर्जना गरौँ, उत्पादन गरौँ, देश समृद्ध हुन्छ, कहीँ जानु पर्दैन, अमेरिका भाग्नै पर्दैन। अमेरिका कहिलेकाहीँ घुम्न हाम्रो पैसा खर्च गर्ने हामीसँग छ भन्ने त्यसको लागि जान सकिन्छ।
हजुर काठमाडौँबाट पर यो ठाउँमा यो सानो स्वर्ग बनाएर बस्नुभएको छ। हजुरसँग अनि अफेयरमा कुरा हुँदाखेरि हजुरले भन्दै हुनुहुन्थ्यो कि काठमाडौँको त्यो 2 आना, 2.5 आना, 3 आनाको जग्गामा या 4 आनाको जग्गामा जुन सङ्कुचित भएर बस्नु परेको छ त्यो मान्छेले, त्यहाँ सृजना फुल्न गाह्रो छ, खुल्न गाह्रो छ। जुन सृजनात्मकता यहाँ खुल्छ र जुन अहम र घमण्ड त्यहाँ सहरमा बसेर मैले सहरमा घर बनाएको छु, बसेको छु भन्ने खालको भावना हुन्छ, त्यो यहाँ आएर तपाईँले यो छेउमा बसेर यहाँ जब हिजो राति हामी कुरा गर्दैथ्यौँ, त्यो ठुलो आकाश देखेर त्यो ठुलो आकाशमा सानो तारा, अनेकन ती ताराहरू सानो देखिन्छन्, तर ती कति ठुला ठुला ताराहरू यत्रुका देखिन्छन्, त्यो ब्रह्माण्डमा म कति सानो छु भन्ने बोध हुन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर, प्रकृतिको सङ्गत गर्नुको एउटा फाइदा हामीलाई हाम्रो साइज देखाइदिन्छ प्रकृतिले।
थोरै अझै इलाबोरेट गर्नु न।
अनि माया गर्यो भने हजार पाइन्छ। साँच्चै नै माया गर्नुहोस्, जहिले पनि दिन्छ नै प्रकृतिले है, दिन्छ, यति धेरै दिन्छ, तपाईँले जति दिनुभयो त्योभन्दा धेरै दिन्छ। प्रकृतिलाई माया गर्न सिक्नुपर्छ, रुख बिरुवा जनावरहरू होइन, माया गर्न सिक्नुपर्छ। अनि प्रकृतिका एलिमेन्टहरू, प्रकृतिका तत्त्वहरू, माटो, हावा, पानी, आकाश है, यो पनि एउटा भनाइ छ कि हाम्रो ग्रन्थीहरू जब सुन्निन्छ तब हामीलाई रोग लाग्छ होइन। ग्ल्यान्ड्सहरू जब सुन्निन्छ, स्वेलिङ अफ डिफ्रेन्ट ग्ल्यान्ड्स, रोग लाग्छ होइन। जब माटोमा गएर बस्छौँ त्यहाँको फ्री इलेक्ट्रोन्सले त्यो सुन्निएको बसाइदिन्छ। सो यो कोसिस गरेर हेरौँ त कुनै दिन माटोमा थचक्क बसौँ, लामो सास फेरौँ र आकाश हेरौँ, थुप्रो उपचार हुन्छ, बुझ्नुभयो? चित्तको उपचार हुन्छ, मनस्थितिको उपचार हुन्छ। पहिलो immediately you'll start feeling good होइन त, तत्कालै आनन्द त फिल हुन थाल्छ। अनि बिस्तारै आनन्द फिल भएपछि के थाहा त्यसले ग्रन्थीहरू पनि फेरि सबसाइड हुँदै जालान्, ठिक हुँदै जालान् होइन। औषधि गर्ने, औषधि खाने, अस्पताल जाने, तर यो पनि गर्ने, सँगसँगै ट्राई गर्ने, यसले पनि हिल गरिरहेको हुन्छ होइन। अनि त्यो भयो। छैन यस्तो भने के गर्ने त ठाउँ भन्दा जहाँ हुनुहुन्छ त्यहीँ केही गर्न सकिन्छ। काठमाडौँमा बस्दा पनि इन्डोर प्लान्ट्स टन्नै लगाउँथेँ। तपाईँले पनि तपाईँकै कुरा गर्दा तपाईँले कति फलाउनु भएको छ तपाईँको घरमै, छतमै होइन, वरिपरि लेफ्ट ओभर भएको यत्तिकै ल्यान्डमै, फेरि घरभित्रै पनि होइन। अनि प्लान्ट्सहरू कति रेगुलरली गरिरहन्छ। मोन्स्टेराको कुरो गर्दैथ्यौँ हामी, तपाईँको घरमा कसरी तपाईँले स्याल्भेज गर्नुभयो, कहीँ कसैले वेस्ट गरिरहेको मोन्स्टेरा भेट्नुभयो, ल्याउनु भयो, हुर्काउनु भयो होइन। सो यसले त धेरै चिज गरिरहेको हुन्छ है। त्यो कारणले जहाँ छौँ हामी त्यहीँ स्टार्ट गर्न सक्छौँ। काठमाडौँमै छौँ, एउटै कोठामा बसेका छौँ भने पनि सकिन्छ। मैले गरेको छु, एउटै कोठामा मैले अभोकाडो उमारेको छु सिडबाट है, फलेन, अब भित्र त कहाँ फल्छ र होइन। अनि इसी दोजख के किसी कोने में तेरी जन्नत होगी, स्वर्ग तपाईँ जहाँ हुनुहुन्छ त्यसको एउटा कुनामा बनाउन थालिहाल्नुहोस्, कुरेर नबस्नुहोस्। ठुलो ठाउँ हुन्छ अब छ, यसको पनि मेरो पनि थिएन कुनै टाइममा होइन, मैले पनि एफोर्ट लगाएँ, श्रम गरेँ, मेहनत गरेँ, मजदुरी गरेँ, गरेको छु है। सो अहिले चाहिँ जहाँ हुनुहुन्छ नर्कमा छु गुनासो होइन, इसी दोजख के किसी कोने में तेरी जन्नत होगी बनाउन थालिहाल्नु, स्वर्ग बनि नै हाल्छ। दुई तिनवटा बिरुवा ल्याउनुहोस्, रोप्नुहोस् होइन, अनि अलि डेकोरेटिभ केही गर्नुहोस्, अलि मिठो बास्ना गर्नुहोस्, सानो कोठाइ पनि क्या फराकिलो फिल हुन्छ है। यही हो कुरा।
ठिक। हजुरसँग हिजो एउटा कुरा गर्दै थियौँ नि हामी कि यो जीवनमा या हामी अहिले छौँ, तर यो जीवन पछि के छ होला र यो जीवनभन्दा अगाडि के थियो होला, लाइफ बिट्विन लाइफको बिचमा यो लाइफमा हामी यहाँ बसिरहेछौँ, कहाँबाट आउँछौँ होला, कहाँबाट कहाँ जान्छौँ होला भन्ने कहिलेकाहीँ मान्छेलाई क्वेस्ट हुँदो रहेछ। के हो यो कुरा चाहिँ?
हजुर, यो छ नै हामीमा एउटा कुनै कुरो, एउटा इन्भिजिबल कुराप्रतिको क्वेस्ट छ नै सबैमा।
हजुर।
जीवनको कुनै न कुनै समयमा हरेक व्यक्तिले के होला यो संसार भनेर क्वेसन गरेकै हुन्छौँ। कतिपल्ट आन्सर पाउँदैनौँ, चुप लाएर बस्छौँ, कतिपल्ट त्यो क्वेसनै बिर्सिन्छौँ। यो क्वेसन सबैमै हुन्छ है। त्यसले उत्पन्न हुने मौका पाउँछ वा पाउँदैन, किन पाउँदैन? यो हामीले अब्राहम मास्लो भन्ने एउटा अमेरिकन मनोवैज्ञानिकको एउटा पिरामिडको संरचना बुझ्नु जरुरी हुन्छ। उहाँले पढाइ त हुन्छ, स्कुल कलेजेसमा पढाइ हुन्छ, यो जसले सुन्नुभएको छैन वा पढाउँदा मिस गर्नुभयो उहाँहरूलाई रिमाइन्डर मात्रै।
हो हो।
मान्छेलाई आफ्ना चाहनाहरूको आधारमा 5 खण्डमा विभाजन गर्न सकिन्छ है। सुरुमा पहिलो चरणमा हामी हुन्छौँ खान नपाइएला भन्ने डरमा, बुझ्नुभयो? पहिला त्यो समाधान हुन्छ। त्यो समाधान भएपछि त्यही सोचेरै बसिरहनु जरुरी छैन। खान नपाइएला, अब पुग्छ खान भएपछि अब मान्छे अघि बढ्छ, भोलि पाइएला नपाइएला त्यसको ग्यारेन्टी। त्यो पनि पुग्यो भनेपछि त्यहाँबाट माथि चढ्ने हो, त्यहीँ अल्मलिरहने होइन। त्यहाँभन्दा माथि माया, प्रेम, सम्मान, नमस्कार, केही राम्रो काम गरेको छु मैले पनि, सहभागी छु म पनि समाजमा, राष्ट्र निर्माणमा, त्यो खोज्छ मान्छेले, त्यहाँ पुग्न पर्यो।
बुझ्नुभयो? त्यो पनि पुगिसकेपछि अब मान्छे आत्मसाक्षात्कार भन्ने चिजतिर बढ्छ बल्ल, बुझ्नुभयो त? सो यो निडमा यसरी हामी चढ्दै जान्छौँ। हायरार्की अफ निड्स हुन्छ हरेकको जीवनमा, त्यही हो। मलाई पनि अब खान नपाइएला कि भन्ने चिन्ता सिकाइएको थियो। सबै कुरो खानै मात्रै हो भन्ने खालको अपब्रिङ्गिङमा थिएँ म पनि। खान पाइन्छ के हुन्छ, अहिले खान दिन्छ के हुन्छ, किताब पढेर खान पाइन्छ, यस्तो खानै मात्रै उद्देश्य भन्ने खालको। सो योभन्दा ओ खान दिन्छ, गीत गाएर खान पाइन्छ, यस्तो।
ध्यान गरेर ध्यानले खाना दिन्छ।
सो कति खाने हो, दुई मुठी त हो होइन, एक प्लेट मोमो त हो एकपल्टमा कति खाने, दुई प्लेट बढीमा ल कति खाने होइन,
तपाईँले भन्नुहुन्थ्यो नि सब्जी र पिठो मात्रै हो सबै चिज होइन?
त्यही त कति खाने होइन। सो यो बुझिन्छ एक दिन, अहिले बुझ्दैन जसले एक दिन बुझिन्छ, त्यो बुझ्नतिर जानुहोस्, लम्किनुहोस् अगाडि, बुझ्नुभयो? त्यो पछि भोलि नपुग्ला भन्ने डर पनि समाप्त, स्योर पुग्छ। कति वर्ष बाँचिन्छ, कति खाइन्छ हिसाब गर्न सकिँदैन। मैले मानौ म अब कति वर्ष भएँ, म थर्टिजमा छु, लेट थर्टिजमा मेरो होइन, अब कति बाँच्छ होला, डबल यति मानौ 100 राखौँला है, 100 इयर्समा कति दिन हुन्छ निकाल्न सक्छु, त्यति दिनमा म कति किलो चामल खान्छ निकाल्न सक्छु, त्यति पैसा मेरो ग्यारेन्टी छ भने खान नपाएला भने किन चिन्ता गर्ने मैले, त्यति त हुन्छ हामीसँग, बुझ्नुभयो? धेरै चाहिँदैन कि। सो खान नपुग्ला भन्ने पनि समाप्त भयो होइन। अब चाहिँ अलिकति सोसियल पार्टिसिपेसन, मलाई चिनुन् मान्छेले, जानुन्, बुझुन्, नमस्कार गरून्, यो आउँछ। यो सहभागिताको लागि, यो पार्टिसिपेसनको सबै त्यही चाहिरहेका छन्। नमस्कार चाहनुहुन्छ भने गर्नु पनि पर्छ, फेरि आफू मात्र खोजेर भएन। यो अकबर र बिरबलको एउटा कथा छ है, कथा पनि भनिहाल्छु। एकपल्ट अकबर बिरबल घुम्न निस्किनु पऱ्यो कतै आफ्नो किङडमको परको गाउँमा है। बिरबललाई हेर्छन् सबै मुस्कुराइरहेछन्, अकबरलाई कसैले बाल दिइरहेको छैनन्। किन यस्तो भयो त अब भन्दाखेरि अकबरले रिसाएर बिरबललाई सोद्धा, के हो यस्तो पारा, तिमी पहिला पहिला पनि आउँथ्यौ क्या यहाँ नमस्कार खाँदै भनेर रिसाएर सोद्धा बिरबलले के भनेछन्, सरकार म उनीहरूलाई हेरेर मुस्कुराइरहेको, सट्टामा उनीहरू पनि मुस्कुराइरहेको, बुझ्नुभयो होइन? सो त्यो तपाईँ मुस्कुराउनुहोस्, अर्को व्यक्ति मुस्कुराउँछ, दुवैको हृदयमा के बल्छ न्यानो है। यो प्राप्ति, यो बुझ्छ अब मान्छेले। त्योभन्दा अझै उता के छ, खोज्छ। त्यति बेला यस्ता प्रश्न आउँछन् अनि तिनका उत्तर पनि आउँछन्। त्यो चाहिँ त्यो अवस्थामै आउँछन्, तिनका उत्तरहरू त्यो अवस्थामा मात्र भ्यालिड हुन्छन्। खान पाइन्छ र भन्नेले त फेरि यो उत्तरले पनि खान दिन्छ र भन्ने प्रश्न गर्छ। उसले खानाको जो गर्ने हो पहिला, बुझ्नुभयो?
पहिला खानाको जो गर, त्योभन्दा अलिकति माथि उठ अनि बल्ल यसबारेमा विचार।
हो
हामी आध्यात्मिक सत्सङ्गमा आत्माको कुरा गर्छौँ र कतिपयले आत्मा र अनात्माको फेरि हाम्रो भगवान् बुद्धले कुरा गर्नुभयो।
हजुर।
आत्मा र अनात्माको बिचमा त्यो भेद के छ? अनात्मा किन चाहिँ बुद्धले अनात्माको कुरा गर्नुभयो र आत्माको आफूलाई जान्ने, आत्मालाई जान्ने, आत्मालाई शुद्ध गर्ने जुन कुरा छ, यो अलिकति भेदको बारेमा बुझाउनु।
ओके, सो यो क्वेसन मेरो लागि अलिक टु हेभी भयो। यसका जानकारहरू शास्त्रका ज्ञाताहरू हुनुहुन्छ। म बढीमा एउटा कवि हुँ, म बढीमा एउटा सिनेमा बनाउने मान्छे हुँ, म बढीमा एउटा कृषक हुँ, बुझ्नुभयो? सो मैले जानेको कविता हो। यति हेभी कुरा आत्मा अनात्मा म जान्दिनँ। आत्मा के हो भन्ने प्रश्न गर्नुभयो, मैले बुझेको उत्तर म तपाईँलाई एउटा कवितामा भन्छु। गुलजारको कविता हो यो। रूह देखी है कभी, रूह भनेको आत्मा हो होइन।
आत्मा, हजुर
रूह देखी है कभी, आत्मा देख्नुभएको छ कहिले? अब उहाँ वर्णन गर्दै जानुहुन्छ के हो त आत्मा भन्ने होइन। मैले यसलाई उत्तर मानेको छु, मेरो उत्तर।
हजुर।
रूह देखी है कभी, जागते जीते हुए एक दुधिया कोहरे से लिपटकर सांस लेते हुए एक कोहरे को महसुस किया है। यो जिउँदो तर कुहिरो जस्तो क्षणभङ्गुर जुन शरीर छ, यो सँगै टाँसिएको अर्को एउटा कुहिरो जस्तो त्योभन्दा पातलो केही छ, यो महसुस गर्नुभएको छ? छ भने तपाईँले प्रश्न सोध्नै पर्दैन, भन्नुभयो होइन। चौदहवीं रात के बर्फाब से एक चांद को पकड़ने के लिए जब ढेर से साए भागते हैं, तुमने साहिल पे खड़े गिरजे की दीवार पे लिपटकर अपनी गहनाती हुई कोख को महसुस किया है। पूर्णिमाको चन्द्रमा लागेको बेलामा त्यो चन्द्रमा पकड्न बादल जब दौडिरहेका हुन्छन् तछाड मछाड गर्दै, तपाईँ समुद्रको किनारमा कुनै पुरानो भवनमा टाँसिएर आफ्नो शरीरको न्यानो महसुस गर्नुभएको छ कहिले? छ भने प्रश्न सोध्नै पर्दैन, तपाईँ थाहा हुन्छ अलरेडी। जिसम 100 बार जले फिर भी वही मिट्टी का ढेला, रूह एक बार जलेगी तो वो कुंदन होगी। रूह देखी है कभी? शरीर 100 पल्ट जलाउनुस् लोभमा, ईर्ष्यामा, प्रतिस्पर्धामा। जिसम 100 बार जले फिर भी वही मिट्टी का ढेला, माटोको माटो जति उड्नुहोस् माटोको माटो, आत्मा एकपल्ट बल्यो भने सुन बन्नुहुन्छ तपाईँ स्वयं। रूह देखी है कभी, रूहको महसुस किया है। सो मलाई चित्त बुझ्छ, अब योभन्दा उता मलाई जरुरी छैन।
क्या बात है। आध्यात्मिक हुने चाहिँ किन हो?
आध्यात्मिक हुने भनेको यस्तो रहेछ लेबलिङ कि तपाईँले अलिकति लाइफको यो युटिलिटेरियन साइड्स जुन छ, जिजीविषा मात्रै, सर्भाइभल मात्रै, योभन्दा उताको बारेमा जानकारी तपाईँले चाहनुभयो, बुझ्न चाहनुभयो, एक्सप्लोर गर्न चाहनुभयो भने एउटा लेबलिङ गरिँदो रहेछ तपाईँ आध्यात्मिक हो भनेर। सो अब के भन्ने एक्ज्याक्ट डेफिनेसन, स्पिरिचुअल हुनु भनेको के हो? Realizing that we are spirits, होइन? एउटा केही पोटेन्सियल छ हामीमा, स्पिरिट लाइक पोटेन्सियल भनेको फिजिकल रियालिटीभन्दा उताको अझै डिपर केही एउटा पोटेन्सियल हामीमा छ भन्ने कुरोको रियलाइजेसन, स्पिरिचुअल रियलाइजेसन भयो, होइन? सो त्यही होला सायद स्पिरिचुअल हुनु, आध्यात्मिक हुनु। जीवनमा यो दैनिक ग्राइन्ड जुन छ योभन्दा उता पनि केही छ, मतलब छ, there is some meaning to life, यो रियलाइजेसन नै हो स्पिरिचुअल हुनु।
संसारमा अनेकन मान्छेहरू छन् यसरी सहर छोडेर, आफ्नो प्रोफेसन छोडेर जङ्गलमा आएर या गाउँमा आएर खेत लिएर बसेर फार्मिङ गर्ने। यो कुरा गर्दाखेरि नदी उल्टो बगेको जस्तो भान हुन्छ सबैलाई।
हजुर
सबै चाहिँ जङ्गलमा भएको, गाउँमा भएको चिजलाई बेचेर सहरमा गएर सानो एउटा चारवटा भित्ता किनेर त्यो चारवटा भित्ताको बिचमा बस्ने जमाना छ अहिले।
हजुर
र त्यो चिजलाई चाहिँ अभियस रूपमा हेरिन्छ।
हजुर
तपाईँ त्यो सहरबाट गाउँमा छिर्नुभयो भने चाहिँ त्यसमा त्यो किन यस्तो यो रिपल्स भयो वा समथिङ is रङ, सायद ऊ हार्यो, सायद ऊ कमजोर भयो, सायद ऊ लड्न सकेन भन्ने खालको समाजले व्याख्या गर्छ नि अहिले त।
हजुर। त्यो चाहिँ म आफूलाई नै एक्जाम्पलको रूपमा प्रस्तुत गर्दै के भन्छु भने, सरकारी जागिर खाएको भए रिटायर हुने जतिको इयर्स मैले सर्भिस गरेको छु। I have been teaching professionally, graduate स्टुडेन्टसम्मलाई पढाएको छु मैले professionally for almost 25 years, 20 something, 20 त डेफिनेटली है। सो 20 वर्ष काम गरेर प्रोफेसनल्ली गरेपछि मैले रिटायर भएर आफ्नो चोइस अनुसार कुरो गर्न पाउन्न। फेरि त्यति मात्रै पनि होइन, म प्रोफेसनल टिचिङ मैले छाडेपछि, पैसा लिएर पढाउने खालको काम मैले छाडेपछि मलाई अब रुचि भएको कुरा के गर्न मन छ, किताब लेख्न, सिनेमा बनाउन, त्यो म गरि नै रहेको छु। ठाउँले के फरक पार्दैन, बरु यहाँ झन् त्यो क्यापासिटी बढ्छ। So I'm not running away from something, म भागेको होइन, मैले बेस्ट खोज्दा यो भेटेको है। यहाँ मलाई सिनेमा सोच्न प्रचुर मात्रामा हरियाली छ, कस्तो मिस्टिकल नेचर छ होइन, अनि सबै कुरा स्वस्थ छ, हावा लामो सास फेर्न, काठमाडौँ मास्क लाएर हिँड्नुपर्छ सास फेर्न, यसमा त दुई मत छैन नि त, मास्क लाएर हिँड्नै पर्छ होइन। भनेपछि यहाँ मास्क लाउनु पर्दैन, हामी बादलभित्र बसेर सास फेरिरहेछौँ, प्योरेस्ट एयर होइन, प्योरेस्ट वाटर है। यो भाग्या हो, कसले भन्छ, कुन मूर्खले?
यो त ब्याक टु होम हो है। Home is where the heart is.
Om is where the art is.
वाह क्या बात है। Home is where the art is, home is where the heart is. कति राम्रो। हजुरको एउटा गीत सुनौँ पहिला।
हस् स्योर, म यही धेरैपल्ट मैले यही गाउँछु होइन, त्यति मेरो अब अभ्यास छैन, म्युजिकलाई त्यति टाइम दिने भ्याएको छैन, दिनुपर्ने चाहिँ भन्ने सोचि नै रहेको हुन्छु होइन। मैले आफ्नो हृदयको गीत बुझेँ, अजम्बरी यस्तो एउटा प्रीत बुझेँ। मैले आफ्नो हृदयको गीत बुझेँ, अजम्बरी यस्तो एउटा प्रीत बुझेँ। धेरैपल्ट मैलिएँ, धेरैपल्ट ओइलिएँ, धेरैपल्ट मैलिएँ, धेरैपल्ट ओइलिएँ, पाएँ जब मैले आफूले आफूलाई, आनन्द भयो, आनन्द भयो। र म यसरी फैलिएँ, फैलिएर बुझे आनन्द भयो, आनन्द भयो। धन्यवाद।
वाह, हजुरले आफै भन्दै हुनुहुन्थ्यो म सङ्गीत जान्दिनँ, स्वर मेरो कमजोर छ भन्नुहुन्छ, तर त्यो स्वरलाई चाहिँ हजुरले छुनुभएको छ। त्यो स्वर जुन स्वरमा चाहिँ मुल्ला नसरुद्दिनले भन्थ्यो अरे के, दिनभरि ट्याङ्राङ टुक्रुङ ट्याङ्राङ टुक्रुङ गरेर बस्थ्यो अरे होइन। अनि छिमेकीहरूलाई रिस उठेछ, ह्याङ भएछ, यसरी बजाउने हो। ऊ त्यहाँ हेर्दा उसले कति मजाले बजाएछ, कहिले यता गरेको छ, कहिले उता गरेको छ, के गरेको कुरा के हो भने उसले पाएकै छैन, मैले पाउनुपर्ने कुरा पाइसकेँ, त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ आफ्नो फ्लोमा छु, ऊ चाहिँ उसले जे गर्छ त्यो आफ्नो हो, तर उसले वास्तवमा पाएको छैन, मैले पाएँ, त्यही भएर म आनन्दित छु, समथिङ यस्तो के भन्थ्यो उसले।
हजुर हजुर, यो कस्तो भने एउटा इन्भाइरोन्मेन्ट छ नेपालमा होइन, अन्यत्र पनि होला। अब म नेपाली भएको हुनाले नेपालमा के छ मलाई त्यो थाहा छ होइन। सो नेपालमा भनेको कविता लेखेँ मैले सुरुवातमा है, सुरुवात पछि त तपाईँको सङ्गत त्यो अनुसारको हुन्छ, त्यहाँ त त्यस्तो जजमेन्टल कोही हुँदै हुँदैन। सुरुवातमा you trying to write something, साथीहरूले जिस्काउने, घरको मान्छेले जिस्काउने, मान्छेले हेप्ने, के हो दिमाग फुस्क्यो, पढ्यो भने त पागल भइन्छ, पढ्यो भने पागल भइन्छ, कसले भन्यो, अनि स्कुल किन पठाउनु त त्यसो भए। अब कविता लेख्यो अनि तपाईँको भावनाको एउटा अनेस्ट प्रदर्शन हो नि त, you are exposing your nakedness होइन, ट्रस्टिङ अनदर पर्सन। अब त्यहाँ जिस्काइदियो, हा हा यसले लेखेको ए गर्यो कसैले, त्यो मान्छे जिन्दगीभरलाई गयो उसको, बुझ्नुभयो, गीत गयो, कविता गयो, यसरी जान्छ। सो मतलब नगर्ने रहेछ। मैले यो सिकेँ, मैले अलिक बुद्धि धेरै भएको मान्छेहरूको सङ्गत गरेपछि ममा त्यो लिमिटेसन्स थियो, हेजिटेसन होइन जुन हुन्छ, बोल्नलाई धक लाग्ने, गाउनलाई धक लाग्ने, गाउन किन लजाउने, अनि जज गर्छ अर्को मान्छेले, उसको कमजोरी हो, किनभने म्युजिक is music, बुझ्नेले बुझेको हुन्छ। मैले पोखरामा धेरैपल्ट यसै गरी हानेको छु, खतरा खतरा म्युजिसियनहरू हुन्छन्, उनीहरूले मेरो ओरिजिनल हो भन्दा रेस्पेक्ट गर्छन्, स्वर मेरो जज गर्दैन, हाहा गर्दैन, वाउ भन्छन्, नाइस एफोर्ट भन्छन् है। सो यो इन्भाइरोन्मेन्ट हामी कहाँ छैन, मैले देखिनँ, कसै कसैमा होला, मैले देखिनँ। सो यो चिन्तामग्न भइरहनु पर्दैन, यसलाई लिएर गाउन सुरु गर्ने, यही हौसला होस् भनेर मैले गाएको है। अब कसैले कोही एउटा म्युजिसियनले मलाई हेरेर हा हा what can music they, ऊ म्युजिसियन भएकै छैन अझै, यो भन्दैन म्युजिसियनले, बुझ्नुभयो। साँचो म्युजिसियनले अर्काको म्युजिकलाई नेगेटिभली जज गर्दैन, बुझ्नुभयो त। सो त्यो कारणले पनि मैले गाएको, बुझ्नुभयो त। न त म गाउँथिनँ, मलाई थाहा छ मेरो स्वरको अभ्यास पुगेको छैन, तपाईँको अगाडि मैले गीत गाउनु मेरो के औकात होइन, तर किन गाउँछु म भन्दाखेरि हेप्न होच्याउनु मिल्दैन, मैले मेरो गीत गाएको हो। सो आजभोलि त्यस्तो मेरो सङ्गत छैन, कसैले गाउँदा पनि म डिस्करेज गर्दिनँ, मैले गाएको डिस्करेज गर्ने कसैले इन्भाइरोमेन्टमा म छैन, वा नाच्दा वा कविता मैले सुनाउँदा, बुझ्नुभयो, त्यो इन्भाइरोमेन्ट चाहिन्छ हाम्रो ग्रोथको लागि, त्यही भएर गाएको मैले।
क्या बात है। मैले मुल्लाको जोक त बल्ल पो सम्झेँ, राइट चाहिँ सुधार, म त्यसलाई सुधारौँ। के भयो अरे भने उसले तानपुरा लियो अरे, अनि एउटा मात्रै तारलाई रे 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 गरेर ह्याङ गरायो अरे।
हो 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 हो
त्यसरी हो, कर्ड्सहरू हुन्छ, यो हुन्छ, सी हुन्छ, डी हुन्छ, ई हुन्छ, कहिले माथि कहिले तल हुन्छ।
हो
उसले पाएकै छैन, ऊ खोजेको खोजै छ,
हो खोजिरहेको छ, मैले त भेटिसकेँ।
मैले पाइसकेँ भन्थ्यो। बहुत मिठो, बहुत मिठो। हजुरले चाहिँ जुन तरिकाले, जुन एनर्जीको साथमा हजुरले त्यो कुरा भन्नुभयो, त्यो कुराले चाहिँ धेरैलाई अब मैले गाउन सक्छु, अब मैले गाउनुपर्छ, अब मैले लेख्नुपर्छ, होइन?
हजुर हो हो डेफिनेटली त्यही भएरै हो, त्यही भएर मैले भनेको गाएको त्यही भएर हो। हजुर हो,
लेख्नको लागि प्रोफेसनलै हुनुपर्छ भन्ने छैन, होइन?
छैन छैन छैन,
तिम्रो लेखन पब्लिस्डै हुनुपर्छ भन्ने पनि छैन। तिमीले लेख, लेख्नु नै, लेख्दा लेख्दै नै तिमीले एउटा चिज एचिभ गरिसकेका हुन्छौ, होइन?
हो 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 हो। सुरुवातमै दक्षता त कहाँबाट हुन्छ, बिस्तारै आउँछ नि, गर्दै गएपछि आउँदै जान्छ नि होइन।
इन्लाइटमेन्टको कुराहरू हामी धेरै गर्छौँ, होइन? अनि त्यो फल्ना इन्लाइटेन्ड हो, त्यो उसले इन्लाइटमेन्ट पायो, ऊ इन्लाइटेन्ड हो कि होइन, ऊ कतिको लेभलको, हामी यही कुरा सोध्छौँ सन्तहरूलाई भेटेपछि। त्यो इन्लाइटमेन्ट भन्ने कन्सेप्ट कहाँबाट आयो, यो इन्लाइटमेन्ट नाप्ने कसी कस्तो हुन्छ, अनि हामीले गुरुबाट उसको इन्लाइटमेन्टको सर्टिफिकेट माग्ने हो, खोज्ने हो कि हामीले गुरुलाई कसरी चाहिँ हेर्ने हो?
हजुर हजुर, इन्लाइटनमेन्ट भन्ने फेरि अर्को अनदर हेभी वर्ड भयो होइन। यति कि are you a nice person or not, तपाईँ राम्रो मान्छे हो भन्दा मजाले हो भन्न सक्नुहुन्छ बिना कुनै सेकेन्ड क्वेसनिङ। मलाई थाहा छ म राम्रो मान्छे हो भने पुग्यो त, इन्लाइटनमेन्ट किन चाहियो र? किनभने इन्लाइटनमेन्ट किन खोज्दै हुनुहुन्छ? केही मिसिङ छ लाइफमा, सबै छ भने त के खोज्नै परेन, केही मिसिङ छ जस्तो फिल भइरहेछ। के मिसिङ छ, के कारण मिसिङ फिल गरिरहनु भएको छ? You not happy with your life, खुसी हुनुहुन्न, किन खुसी हुनुहुन्न, के मिलिरहेको छैन भने इन्लाइटनमेन्टलाई हामीले कसरी कल्पना गरेको छौँ त? एउटा यस्तो स्टेट होला जहाँ सधैँ खुसी होला, जहाँ सधैँ आनन्द होला, सधैँ रमाइलो होला, यस्तो होला नि त कि के हो अब मलाई थाहा छैन है, कस्तो दुःखसहितको छ कि इन्लाइटनमेन्ट होइन। सो मेरो अन्डरस्ट्यान्डिङ अनुसार if I'm right, खुसीको एउटा अवस्था, सधैँभरि खुसी वा त्योभन्दा पार भन्ला कसैले, म थाहा छैन पार सार म बुझ्दिनँ है। के तपाईँ राम्रो मान्छे हो? के तपाईँ जिन्दगीमा खुसी हुनुहुन्छ? के तपाईँले आफूलाई सफल ठान्नुहुन्छ? के तपाईँ सँगसँगै अरूलाई पनि ग्रो हुन हेल्प गरिरहनु भएको छ वा स्वार्थी र मतलबी हुनुहुन्छ? यतिको आन्सर दिनुहोस्। अनि त्यो पछि केही अझै मिसिङ हुन्छ कि लाइफमा? Let's see after that.
कन्सियसनेसको अपलिफ्टमेन्टको लागि
हजुर,
आधारभूत कुराहरू कुन कुन रोड हुँदै गुज्रिनुपर्छ, एटलिस्ट के गर्नुपर्छ?
ओके, एकदम राम्रो, एकदमै राम्रो क्वेसन है। कन्सियसनेसको लेभल एक्सपान्ड गर्न के गर्ने, अथवा यसलाई सिम्पली स्पिकिङ सरल शब्दमा चेतनाको विकास गर्न के गर्ने? पहिला चेतना भनेको के हो भन्ने बुझौँ होइन। हामी जे जति महसुस गरिरहेका छौँ, इन्द्रियले लिइरहेका छौँ, यो सबैमा एउटा जीवन्तता छ, त्यसको कारणले हामीलाई यी चिजहरू महसुस भइरहेछन् होइन। ब्याट्री त छैन नि त, केही त हो नि त, एउटा यो इन्स्ट्रुमेन्ट त हो नि त। अलाइभनेस भन्ने एलिमेन्ट चाहिँ के हो त? जिउँदोपन के हो बुझ्नुभयो? के हो? छ नि त, के हो? मेडिकल हो यो, न्युरोबायोलोजिकल हो, बायोमेडिकल हो वा मिस्टिकल हो, स्पिरिचुअल हो, हो के? त्यो इस्टाब्लिस गरौँ पहिला आफ्नो एक्सपिरियन्सले होइन, हो के यो? यो प्रोसेसमा बुझियो एउटा केही छ चेतना भन्ने एउटा जिउँदोपन आफूमा होइन, त्यो बढाउन म के गर्छु, के गर्न सक्छु? पहिलो राम्रो मान्छे हुनैपर्छ अनिवार्य, किनभने यो अवस्थामा, चेतनाको अवस्थामा दुराग्रह, दुराशय, नेगेटिभ एलिमेन्टहरू हुँदैन। चेतनाको हायर स्टेट, कन्सियसनेसको हायर स्टेट्समा नेगेटिभ इमोसन हुँदैन वा हुनु हुँदैन। त्यो हटाउन पर्यो नि त, प्र्याक्टिस गरेर, अभ्यास गरेर त्यो हटाउनु पर्यो होइन। अनि सबै कुरालाई नकारात्मक वेमा हेर्ने र सोच्ने बानी पहिला कम गर्नु पर्यो, विकास गर्न चेतना। आँखाले मेरो लिइरहेको छ यो जे लाइट कलर्स जे लिइरहेको छ होइन, कति म हेरिरहेको छु, देखिरहेको छु, दृश्यमा छु कि म स्मृतिमा छु, दृश्यको स्मृतिमा छु बढी, म यहीँ हेरिरहेको छु कि म कल्पनामा उडिरहेको छु, के म मेरो चेतनालाई यहीँ वर्तमानमा राखिरहन सक्छु, टिकाइरहन सक्छु? सक्छु भने मेरो चेतना एक्सपान्ड हुँदैछ वा भइरहेको छ वा भइसकेको छ। यहीँ म राखिरहन सक्छु, मेरो विलले मेरो कन्सियसनेसलाई यहीँ राखिरहन सक्छु भने होइन। अब कसरी यो बढाउने? वर्तमानमा बढी आउने, वर्तमानमा आउने के गर्ने? आनन्दमा आउने, स्वभावमा आउने, सम्बन्ध छ कि यिनीहरूको? सो जीवनशैलीको पर्सपेक्टिभबाट हेर्ने हो भने आफ्नो जीवनशैली यस्तो बनाउनुहोस् कि वर्तमानमा रहिरहन सक्नुहोस्। त्यसको लागि वरिपरि हरियाली, बिरुवा, हराभरा, यहीँ आनन्द आइरहोस्, यहीँ वर्तमानमा, चिन्तामा जानु नपरोस्। यो अहिले राम्रो छ भने भविष्य त्यसैले बनाइहाल्छ। र अतीत त किन क्यारी गरेर हिँड्ने, अतीतको भार होइन। राम्रो लेसन सिक्ने, सिकेको कुरा त सधैँ छँदैछ आफूसँग, यो सोच्ने, वर्तमानमा आउने, अगरबत्ती बाल्ने मिठो बास्नाले यहीँ ल्याइदिन्छ, मिठो गीत सुन्ने त्यसले यहीँ ल्याइदिन्छ। यसरी कन्सियसनेसलाई झन्झन बढाउन सकिन्छ, एक्सपान्ड गर्न सकिन्छ। त्यो वे के हुन्छ, त्यो गरेर बढी जिउँदो महसुस हुन्छ, जीवन्तता बढी महसुस हुन्छ, खुसीभन्दा धेरै हुन्छ त्यो, भनौँ न, खुसीभन्दा धेरै हुन्छ त्यसको आनन्द।
कन्सियसनेसलाई राइज गर्नुको लागि सङ्गीतले र कलाले पनि सबैभन्दा ठुलो हेल्प गर्दो है।
हजुर, एकदमै माध्यमै हो, त्यो बिना हुँदैन। त्यो भएर हरेक आध्यात्मिक अभ्यासमा म्युजिक कुनै न कुनै रूपमा हुन्छै हुन्छ। भजन हुन्छ, कीर्तन हुन्छ, शब्द हुन्छ होइन, के हुन्छ, थरी थरीको नाममा म्युजिक त हुन्छै हुन्छ होइन। किन भन्दा म्युजिक बिना त्यो डिरेक्सनमा ग्रोथ पोसिबल छैन, गाह्रै छ।
सङ्कीर्तनको कुराहरू आएको कारण पनि त्यही होला है।
हजुर हजुर हो,
कलियुगमा चाहिँ भगवान पाउनको लागि भक्ति मार्ग प्रयोग गर, त्यसमा पनि सङ्कीर्तन गर, ताली बजाऊ, भगवानको नाम गाऊ, आँखा बन्द गरेर कस्तो स्वर छ मेरो भन्ने कुरा ख्याल नगरिकन आँसु बगाउँदै गाऊ।
हजुर हो नि, हो हो हो
त्यहाँ भगवानको नामले नै काम गरिरहेको हुन्छ, त्यहाँ तपाईँको मुडले नै काम गरिरहेको हुन्छ।
गरिरहेको हुन्छ। हजुर हो,
अनुपमजी यसरी यहाँ गाउँमा बसिरहनु भएको छ, सिर्जना गरिरहनु भएको छ। कहिलेकाहीँ चाहिँ सहरका मान्छेहरूले चाहिँ के चाहिँ भन्छन् भने उहाँ राइटर हुनुहुन्थ्यो, उहाँको राइटिङमा चाहिँ फेरि पनि केही सुन्न, हेर्न, लेख्न पाए, हेर्न पाए हुन्थ्यो।
हजुर
अनुपमजीको नयाँ पुस्तक पनि के आउँदैछ भन्ने पनि प्रश्नहरू पठाउनु भएको थियो।
हजुर
केही लेख्दै हुनुहुन्छ, केही आउँदैछ कि के छ?
हजुर। मैले हालसालै निसर्गदत्त महाराजको I am that नेपालीमा ट्रान्सलेट गरेर सकेको, सायद यो आइसक्यो मार्केटमा। म त्यो चासो राख्दिनँ, लेखेर सकेपछि अब बजार के भयो, आयो आएन, कति बिक्यो, यस्तो मलाई थाहा हुँदैन। सो त्यो आइसक्यो जस्तो लाग्छ जहाँसम्म, रिसेन्ट त्यही हो मैले गरेको होइन। अनि त्यसपछि चाहिँ म एउटा अलि मजाकै केही लेख्ने प्लान गरेर चाहिँ कमर्सियल हिसाबले होइन कि एउटा हामी पछि हामीले हिँडेको बाटो इन्ट्रेस्टिङ लागेर कसैले पहिल्याउन खोज्यो वा चाह्यो भने हिलिङको, सेल्फ हिलिङको, सेल्फ डिस्कभरीको अनि आफ्नो बारेमा धेरै कुरा थाहा पाउने डिरेक्सनको, लाइफको एक्सपिरियन्स भन्नाले एउटा डायरी जस्तो जहाँ मैले एउटा फर्म्याट मेरो दिमागमा आएको फर्म्याट बिल्ड गरिदिन्छु। तपाईँलाई आफ्नो बारेमा सबै कुरा जान्न र बुझ्न मन छ गहिराइमा भने होइन, त्यो बुकले नै गाइड गरोस्। त्यहाँनिर फिल इन the gaps जस्तो टिक लाउने बढी इन्टरेक्टिभ खालको, काहीँ पिक्चर्स पनि भएको, तर एउटा मजाको मोटो नै बुक दिइहालौ भन्ने म प्लान गरिरहेको छु, जसले चाहिँ तपाईँको सर्वाङ्गीण विकासलाई सम्बोधन गरोस्, हार्मोनियस डेभलपमेन्टलाई सम्बोधन गरोस् भन्ने प्लान गरिरहेको छु। लाग्छ धेरै नै टाइम लाग्छ, यसमै म दिइरहेको छु टाइम बढी त अरू केही लेख्नुभन्दा।
हजुरले बाँचेको जीवन सबै यो आजका युवाहरूले बाँच्न सम्भव छ?
त्यस्तो केही डिफ्रेन्ट त छैन है मेरो लाइफस्टाइल, केही न केही त्यस्तो डिफ्रेन्ट छैन। हेर्नु सबैले जे गर्छन् त्यही गर्ने होइन, बिहान उठ्ने, ब्रस गर्ने, चिया कफी खाने, टोइलेट जाने होइन।
हजुरको प्रोडक्टिभिटी सहरमा बस्दा र यहाँमा चाहिँ कस्तो चेन्जेस पाउनुभयो?
हजुर धेरै नै यहाँ एउटा डेप्थ आउँछ, अझै जे गरिरहेको त्यसमा एउटा गहिराइ आउँछ, किनभने समय दिन पाइन्छ धेरै। सहरमा विभिन्न कुराले, आर्टिफिसियल कुराले डिस्ट्र्याक्ट गरिरहन्छ है। हात्तीवनमा म जहाँ बस्थेँ त्यहाँनिर क्वाइट पाउनलाई 4 बजे, 3 बजे, 2 बजे, 3 बजे, 4 बजे पनि क्वाइट हुँदैन थियो। त्यति बेला पनि टाँटा टुटु चलिरहेको हुन्थ्यो, क्वाइट पाउँदै पाउँदैन थियो। के रेकर्ड गर्नु पऱ्यो भने बाहिरको आर्टिफिसियल साउन्डको डिस्टर्बेन्सै लाउड हुन्थ्यो जहिले पनि होइन। यहाँ त जुन बेला रेकर्ड गर्नुहोस्, अहिले पनि यहाँ खोइ त आर्टिफिसियल साउन्ड बेयरली कहिले काहीँ हेर्नुहोस् त, सुन्नुहोस् त, क्वाइट। सो यसले एउटा डेप्थ दिन्छ। जे गरेको चित्र बनाउँदा अझै झन् बढी आउँछ गहिराई, गाना गाउँदा अझै गहिराई आउँछ, सिनेमा लेख्दा अझै गहिराई आउँछ होइन। त्यो मैले फिल गरेको छु, झन् झन् मेरो क्रिएटिभिटी चाहिँ ग्रो हुँदैछ भन्ने खालको।
भविष्यको योजना के छ?
भविष्यमा सिनेमा बनाउन चाहन्छु थुप्रै। अनि त्यसपछि एउटा नेपाली स्टाइलको पुरानो पहिला पहिला बनाउने गरेको यो एउटा किराँत राजा हुनुहुँदो रहेछ, हिलिहाङ भन्नेले बनाउनु भएको रहेछ पाँच थरमा, काहीँ कुनै साथीले पठाउनु भएको थियो चित्र। त्यस्तै त्यस्तै स्टाइलको, नेपाली स्टाइलको भनौँ न, एउटा पुरानो स्टाइलको अलि धेरै समय लगाएर आफूसँग जे जति हुन्छ रिसोर्सेस त्यो सबै युज गरेर बनाउन चाहन्छु, ताकि एउटा आर्टिफ्याक्ट जस्तो हामी नरहे पनि होइन, जबसम्म त्यो रहन्छ त्यस्तो डिजायर होइन कि हजारौँ हजार वर्ष रहोस् भन्नाले म नरहे पनि एउटा रहिरहन्छ, वाह क्या दामी ब्युटिफुल प्लेस भन्ने जस्तो होइन, हेर्दै आनन्द आउने खालको त्यो एउटा बनाउने सोचिरहेको छु है। अनि त्यो पनि एउटा एक्सपेन्सिभ प्रोजेक्ट होइन कि टाइम लिने प्रोसेस, त्यो कार्भिङ्सहरू गर्नु पर्यो, बुट्टासुट्टा खोप्नु पर्यो, अनि कलाकारहरू बोलाउनु पर्यो, पेन्ट गराउनु पर्यो, पेन्टिङ्सहरू, यो हिसाबले त्यो पैसाभन्दा पनि टाइम र एफोर्ट चाहिँ बढी लाग्ने किसिमको एउटा बनाउन चाहन्छु। अनि सिनेमाहरू बनाउन चाहन्छु एकदमै धेरै।
अनि म्युजिकमा पनि अलिक केही गर्न चाहन्छु, अब राइटिङै सही, कम्पोज नै सही वा कोलाबोरेसन नै सही, केही अब प्र्याक्टिस गऱ्यो भने स्वर पनि अझै निखार आउँदै जाला होइन, त्यो पनि गर्न चाहन्छु। सो यस्तै गरिरहन चाहन्छु, पेन्ट पनि गर्न चाहन्छु, चित्रहरू बनाउन चाहन्छु, त्यस्तै।
अनुपमजीसँग भेटेर साधना गर्छु भन्ने चाहना नि खुब धेरैलाई छ। तिनीहरूलाई चाहिँ अब मलाई त हरेक दिन जस्तो हजुरको फोन नम्बर माग्नेहरू धेरै हुनुहुन्छ। अब यो इन्टरभ्यू आएपछि फेरि फेरि एकलट मलाई फेरि अब नम्बर चाहियो, ठेगाना चाहियो, नम्बर चाहियो, ठेगाना चाहियो भन्नेहरू धेरै हुनुहुन्छ।
हजुर
हजुरसँग भेटेर प्रत्यक्ष साधना गर्न चाहना धेरैको छ।
हजुर
हजुरले अनलाइनमा शनिबार शनिबार गर्ने जुम, गुगल मिट त छँदैछ, प्रत्यक्ष भेट्न चाहन्छन् कतिले।
हजुर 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 हजुर
एक किसिमले हजुरलाई चाहिँ सार्वजनिक रूपमा एउटा गुरुको रूपमा चाहिँ एउटा आश्रमको गुरुको रूपमा जहाँ चाहिँ हजारौँहरू आउन्, हजारौँ आएर चाहिँ त्यहाँ साधना गरून्, हजुरको गाइडेन्स पाउन् भन्ने खालको चाहना पनि हुँदो रहेछ साधकहरूको।
हजुर।
त्यसमा चाहिँ
त्यो त अब I have to say I do not understand what you talking about. के भन्नुभएको साधना भन्ने मलाई थाहा छैन है। म त चित्र बनाउँछु, सिनेमा बनाउँछु होइन, अनि त्यसपछि बारीमा काम गर्छु, जनावरहरू हुर्काउँछु होइन, त्यो नै हो। सो अब त्यो गरिरहनलाई अब यहाँ कहीँ आइरहनु पर्ने भन्ने पनि छैन, कुराकानी गरेर पनि अलिकति एन्करेजमेन्ट हो भने यसो हेरेर सुनेर पनि हुन्छ होइन। यहाँ त्यस्तो केही स्पेसल त गरिरहेको छैनौँ हामी होइन, नर्मल एउटा डोमेस्टिक लाइफ जस्तै हो होइन। अनि कि अब केही बनाउने प्रक्रियामा कोलाबोरेसन्स गर्नु पऱ्यो कोही आर्टिस्टहरूसँग, त्यो त म गरिरहेको हुन्छु। चित्रकार एकजना मेरो साथी आइन्, उनले बनाइन् धेरै चित्रहरू यहाँ थरीथरीको होइन। अनि त्यस गरी सिनेमा बनाइयो, सकु आइन्, सकु शाह भन्ने चिन्नुहुन्छ, सकु शाह नेपालगञ्जको एकजना एक्टर, उसले एसिस्ट गरिन् यो सिनेमामा। अनि मलाई पनि क्या प्राउड फिल भयो है, उसँग काम गर्न पाउँदाखेरि क्या प्राउड फिल भयो होइन। अनि खसीको मासुमा पनि थिइन्, ऊ आइन्, कोल्याब गरियो। मेरो साथी आइन् अमेरिकाबाट, पूजन आइन्, उसँग पनि कोल्याब गरियो। जानकीमा दुईजना सक्कु र पूजन छन् होइन। अनि क्यामेरामा केटाहरूले गरे कोल्याब होइन। सो यो केही मिनिङफुल कोलाबोरेसन गर्नु पो भेट्ने त, नत्र यत्तिकै गफ चुट्न त कहाँ फुर्सद हुन्छ त मान्छेलाई होइन त। सो केही मिनिङफुल कोलाबोरेसन गर्नु पर्यो भने हुन्छ, गरौँ। आर्टिस्टिक कोलाबोरेसन गर्न म त जहिले रेडी हो होइन। तपाईँ कलाकार हो, कुनै किसिमको मूर्तिकार हो, काठको काम गर्ने हो, मैले अफोर्डेबल प्राइसमा तपाईँ केही लोभी नभइकन महँगो हो हजुर यो त लाखौँ लाख पर्ने, म सक्दिनँ अफोर्ड गर्न। नेपालमा पहिलादेखिकै जुन गरिन्थ्यो मूर्ति बनाउने काम वा आँखी झ्याल बनाउने काम वा कुनै पनि किसिमको रचनात्मक काम, के किसिमको कोलाबोरेसन गर्न सकिन्छ। म किन्दिन सक्छु प्रोडक्ट्स, पैसाले भ्याउने जति सबैको सबै चिज किनेर पनि सक्दिनँ भन्नाले देशमै रहेर केही गरिरहनु भएको छ तपाईँ र केही उत्पादन गरिरहनु भएको छ भने म डेफिनेटली तपाईँको कस्टमर हुन्। कहिले न कहिले तपाईँको केही न केही म कहाँ आइपुग्छ। फेसबुकमा एकजना साथी हुनुहुन्छ, उहाँ सीता सहचरी, उहाँको कुनै किसिमको उहाँ गरिरहनु भएको छ अभ्यास, अनि उहाँको चाहिँ गाईसँग रिलेटेड प्र्याक्टिसेस, उहाँ गाईको के के बनाउनुहुन्छ प्रोडक्ट्स। मलाई कस्तो मनमा थियो चाहना, कस्तो बनाउनु हो हुँदो हो हेर्नु जानु त म भ्याउँदिनँ काठमाडौँ है, के गर्ने, तपाईँ लिएर आउनुभयो उहाँकै प्रोडक्ट है। सो ओ यो this is it, उहाँले बनाउनु भएको कस्तो राम्रो प्रोडक्ट, धेरै कुरो बनाइरहनु भएको छ है, मूर्तिहरू बनाइरहनु भएको छ गोबरको होइन, अनि औषधिहरू बनाइरहनु भएको छ। यस्तो कुराहरू म लिन सक्छु। वा म कहाँ केही उत्पादन छ जुन तपाईँलाई काम लाग्छ, म लेमन ग्रास हामी कहाँ उत्पादन भइरहेछ, तपाईँलाई चाहिएको छ भने म यत्तिकै पनि उपलब्ध गराउन सक्छु मैले सक्ने जति। सो यो गर्न सकिन्छ, मिनिङफुल कोलाबोरेसन होइन। न त यति गफ गरेर आत्मा के हो, आत्मा र अनात्माको बिचमा डिबेट गरौँला, किन गर्ने डिबेट भन्नु त।
हजुर ट्राभल खुब गर्नुभएको छ है, कहाँ कहाँ जानुभयो?
हजुर गरेँ। म मोस्टली त नेपाल वरिपरि अनि भारत वरिपरि, अनि त्यसपछि साह्रै दिमागमा बसेको चाहिँ एउटा म एकपल्ट अजरबैजान भन्ने देश पुगेको थिएँ। त्यो पनि धेरै नै इन्ट्रेस्टिङ लाग्यो, धेरै सोचेर क्या कहाँ जाउँ भनेर होइन, यसो क्यालकुलेट गर्दा जहाँ अलि लोकल कल्चर जिउँदैछ, जहाँ धेरै यो मोडर्नाइजेसन भइसकेको छैन होइन, जहाँनिर उनीहरूको पुरानो पुरानो कुरो हेर्न पाइन्छ, त्यहाँ हुँदो रहेछ। यो सिल्क रुटको बाटो भएर हिन्दू तीर्थयात्रीहरू हिँड्दै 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 उता युरोपतिर कता कता पनि जाँदा रहेछन् है। त्यो जाने बाटो यो चाहिँ युरेसिया भन्ने ठाउँमा पर्दो रहेछ यो देश अजरबैजान, युरोप र एसियाको सन्धिमा बिचमा होइन। अनि उनीहरू भन्दा रहेछन् मानव सभ्यताको मान्छे उत्पत्ति भएकै यहीँ हो भन्दा रहेछन्। त्यो ठाउँहरू पनि रहेछ त्यहाँ, मान्छे पहिलोपल्ट बसेको ठाउँ है। अनि त्यो तीर्थयात्रीहरू हिन्दू तीर्थयात्रीहरूले बनाएको त्यहाँ चाहिँ कस्तो रहेछ भने
भनेपछि हुनसाङ पनि त्यो बाटो हिँड्नुभयो।
हिँड्नुभयो स्योरै हो हो। अनि जमिनबाट आगो बल्ने, नेचुरल ग्यास निस्केर आगो बल्ने, त्यहाँ पहाडै हुरहुरी बलिरहेको देखिने, तर त्यो चाहिँ त्यहीँकै ग्यास बलिरहेको यस्तो थुप्रो ठाउँमा रहेछ। अनि एउटा ठाउँमा चाहिँ त्यसरी हिँडेका तीर्थयात्रीहरूले मन्दिर बनाइदिएछन् होइन, बुर्जा, चारवटा बुर्जा बनाइदिएछन् जहाँबाट आगो उत्पन्न भइरहेछ त्यहाँ चारवटा बुर्जा, अनि बिचमा पनि एउटा ठुलो वेदी जस्तो नेचुरल ग्यास नै त्यो बलिरहन्छ जन्मौँ जन्म होइन। अनि त्यो युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि रहेछ, त्यो हेर्न गएँ, त्यसले पनि मलाई एकदमै वाउ फिल गरायो है। अनि भारत चाहिँ मलाई रामकृष्ण परमहंसमा इन्ट्रेस्ट थियो, अनि यही उहाँसँग रिलेटेड ठाउँहरू, अनि शिरडी साई बाबा होइन, अनि त्यसपछि बम्बे, दिल्ली, क्यालकट्टा, अनि त्यसपछि माथि हिमाचल, सिमला, पन्जाब। बुझ्नलाई एउटा नजिक छ, छिमेकी देश हो, भिजा चाहिँदैन। अनि त्यसपछि कल्चर धेरै सिमिलर छ, 22 गुणा ठुलो छ, धेरै विविधता छ, नेपालमा पनि छ, त्यहाँ पनि छ, अनि कति त मिल्दोजुल्दो पनि छ। सो यो हेरौँ, अनि नयाँ कुरो पनि हुन्छ कति, जस्तो साउथ इन्डियन कल्चर हामीलाई एकदम नयाँ, सबै कुरो नयाँ। हामी यहाँ जहाँ बसेको छौँ यो अब के भन्ने यो पार्टमा, र जति भारत अब हामीले देखेको छौँ, मानौँ नर्थ इन्डिया देखेको छौँ धेरै भने दिल्लीहरू, चेन्नई गयो भने अर्कै छ, ओहो सबै अर्कै, केराको पात, कफी खाने स्टाइल होइन, खानेको कोकोनट ओइलको प्रयोग, फिस मार्केट होइन, अर्कै छ त्यो। अनि गोवा म बसेँ 3 महिना, गोवाको अर्कै छ ब्युटी होइन। त्यस गरी नेपाल पनि पोहोर परार हामी सतीश्वरमा सेफोक सुन्न गएको थियौँ, बस्यौँ त्यहाँ एक हप्ता जस्तो होइन, त्यो भइरह्यो। अनि अहिले चाहिँ अब I just want to sit and relax जस्तो भयो है। अन्नपूर्ण बेस क्याम्प पनि गएँ, अनि त्यसपछि एटसेट्रा एटसेट्रा गएँ। अनि अब चाहिँ होइन बस्नु पऱ्यो आखिर होइन, घुम्दा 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 के हेर्छु म, कति ठुलो आकाश, के हेर्छु म, कत्रो जङ्गल होइन, त्यो त यहाँ बसी नै रहेको छु नि होइन, त्यस्तो भयो।
यात्राको क्रममा धेरै अब अमेजिङ पर्सनालिटिजहरू भेटिन्छ, कहिलेकाहीँ दिक्क लाग्दो मान्छे पनि भेटिन्छन्।
हजुर हजुर।
कुनै सम्झना छ एकदम अमेजिङ व्यक्तित्वहरू जोसँग भेट भयो
थुप्रै थुप्रै अमेजिङ इन the sense, केही न केही मेरो बिल्ड गर्नलाई, केही न केही बिल्ड गर्नलाई हो यो थुप्रै हुन्छ यात्रामा, थुप्रै हुन्छ यस्तो होइन, भेटिन्छ एकछिनलाई होइन, त्यसको रहिरहन्छ प्रभाव।
तपाईँलाई, केही उसले कहीँ न कहीँ इनरिच गरोस्?
त्यति बेला लाग्छ होइन हामी भेटिरहन्छौँ, प्लान गरिने जस्तो भेटिरहन्छ है, अर्को साल कहाँ गइन्छ, अर्को साल त्यही ठाउँ फेरि।
हो नि।
अजरबैजानबाट गाइड थियो, अजरबैजान कस्तो रहेछ, अङ्ग्रेजी बोल्न खासै नजान्ने मान्छेहरू, भर्खर नयाँ पुस्ता अङ्ग्रेजी सिक्दैछ, अनि पैसा खासै छैन, अब हुनेसँग झ्याप्पै पैसा छ, पेट्रोलियम बेचेर धनी हुने भइगए, गरिबहरू गरिब गरिब छन्। सो लाइफस्टाइलमा त्यो कन्ट्रास्ट आउँदै गएको रहेछ कि काठमाडौँ जस्तै खालको एउटा धनी धेरै धनी छन्, गरिब धेरै गरिब छन्। अनि त्यहाँ एउटा यसो पढ्दै गरेको केटो, अलिक गरिब फ्यामिलीको, इङ्ग्लिस बोल्न सिकेको ऊ गाइड हाम्रो होइन। अब त्यो कति दिन ट्राभल गरियो, त्यो प्रोसेसमा त्यो गाइडसँग यति आत्मीयता, सबैको हामी टोली थियौँ, नेपालीहरू अरू पनि भेट हुनुभयो त्यहाँ होइन। अनि अब सधैँ अब लाइफ लङ फ्रेन्ड्स हामी हौँ जस्तो खालको होइन, नेपाल आउँछौ भेट्छौ यस्तो खालको, अब कहाँ आउँछौ कहाँ जान्छु म त्यहाँ। अब त्यो त्यहाँ घुम्दै जाँदा त्यहाँ लोकल अब इटरिजहरूमा, लोकल रेस्टुरेन्टमा जाँदा खाना खान गइन्छ, उनीहरू देख्छन्, हाई हेलो गर्छन्, फोटो खिच्छन् गर्छन्, इन्स्टाग्राममा एड गर्छन्। अनि 1 वर्ष 2 वर्ष रहन्छन् उनीहरू, फेरि कहाँ अब सधैँभरि गइन्छ र त्यहाँ गइँदैन नि, मुस्किलले गइहाल्ला होइन, अनि त्यो फेरि बिर्सिन्छ होइन। तर ती मान्छे भेटिएको थिए भन्ने कुरो बिर्सिँदैन। इन्स्टाग्राममा सोसियल मिडियामा कन्ट्याक्ट अब लेस हुँदै जाला, तर ती मान्छे भेटिएका थिए भन्ने कुरो बिर्सिँदैन।
पोखरामा भेट्नुभएको एउटा म्युजिसियन थियो नि, त्यो बाँसुरी बजाएर समुद्र के अरे त्यो फेवाको किनारमा बसेर।
थुप्रो हजुर हो नि हो नि, अँ हो हो हो। उसको नाम निक ह्यारिसन, 70 वर्ष मुरली बजाएको छु भन्यो, बाँसुरी है, बाँसुरी मुरली।
ए
अनि मलाई लाग्यो 70 वर्ष त भगवान् कृष्णले सरहै भइगयो नि त होइन, उहाँले पनि कति बजाउनु होला त, त्यस्तै होला नि त, बढी होला, सरह भयो भने मैले होइन, सरह भयो। अनि सुनौ न त उसको म्युजिक जस्तो लाग्यो। अनि मसँग अलि पैसा पनि थियो, ल म प्रड्युस गर्छु यो, जाउँ एउटा रेकर्ड गरौँ, रहन्छ सधैँभरिलाई होइन, एउटा मेमोरी भनेर। अनि मिलन नेउपाने भन्ने एउटा भाइ छ पोखरामा, कहिलेकाहीँ यसो गिग गर्ने, काठमाडौँतिर पनि स्ट्रिट म्युजिसियन, यस्तो दामी म्युजिक उसको, केटाहरू भन्ने ब्यान्ड, झमझम पर्यो पानी बुर्जा घाटैमा भन्ने सुन्नुभएको छ यिनीहरू, यो मिलन नेउपाने भन्ने ऊ, अनि अरू अरू साथीहरू मैले लिएर गएँ एउटा बोटमा। अनि त्यो रेकर्ड गर्ने पनि एकजना मेरो रसियन साथीले उसले रेकर्ड गर्यो। त्यसपछि टर्न आउट सो ब्युटिफुल है, मलाई आनन्द लाग्छ, कसैले हेर्नुहुन्छ आनन्द आउँछ होइन, अनि खुसी फिल हुन्छ। सो त्यो निक ह्यारिसन उसको नाम, जिउँदैछ अहिले पनि। मैले भेट्दा ऊ 84 वर्षको थियो, खाली खुट्टा हिँड्ने, चप्पल नलाउने, अनि ऊ विदेशी जस्तो देखिँदैन, नेपाली नै अब हजुरबा बुढो भएपछि सबै उस्तै देखिने रहेछ मान्छे है। अनि बुढो नेपाली हजुरबाउ जस्तो, अहिले चाहिँ फेरि युके नै गयो जस्तो लाग्यो, उसलाई केही भिजा प्रब्लम्स के भएर ऊ युके नै गयो। यस्तो थुप्रै भेटेँ मैले मान्छेहरू, यी नेपालमै पनि बाहिरबाट आएको मान्छेहरू, अनि फेरि म आफू घुम्न जाँदाखेरि अरू ठाउँमा भेटेको मान्छेहरू थुप्रै थुप्रै।
क्रिस्टलप्रतिको प्रेम कहाँबाट जाग्यो हजुरमा?
यो पहिला मैले पढेँ एगोनी एन्ड एक्स्टेसी भन्ने किताब, माइकल एन्जिलोको बायोग्राफी हो त्यो, one of the very beautiful biographers. अर्काको जीवनी लेख्ने विधामा यति सुन्दर कलम सायदै कसैले चलाएको होला। ओसोको पनि बुक्स I have लभडमा यो मान्छेको दुइटै किताब छ। यो एउटा छ लस्ट फर लाइफ, भिन्सेन्ट भ्यान गगको जीवनी, यति दामी छ, त्यो पढ्दा मेरो हरेक पेज आँसुले भिज्थ्यो, त्यति ब्युटिफुल छ है। अनि त्यही राइटरले, आर्भिङ स्टोन उसको नाम हो, माइकल एन्जिलोको पनि लेखेको छ एगोनी एन्ड एक्स्टेसी। माइकल एन्जिलोको जीवनी पढ्दा मलाई यस्तो टच गर्यो र एउटा नयाँ पर्सपेक्टिभ दियो। त्यो चाहिँ कस्तो भने, रक्स ढुङ्गालाई माया गर्ने मान्छे एकदमै हुरुक्कै, rocks are meat of the earth, धरतीको मासु ढुङ्गा है। अनि सँगसँगै अब अलि साइन्स पढ्दा जियोलोजी स्टडी गरियो, प्रोसेस बुझ्यो नेचरको कत्रो लामो प्रोसेस हुँदो रहेछ है। माटोबाट ढुङ्गा बन्ने, त्यही ढुङ्गा फुट्ने, फेरि माटो बन्ने, त्यही माटोमा बिरुवा पलाउने, हामीले खाने, हामी फेरि त्यही माटो बन्ने, फेरि ढुङ्गा बन्ने, कस्तो मिठो प्रोसेस। अनि यो प्रोसेसमा एउटा कुनै मिनरल नेचरको कुनै एउटा प्रकृतिको कुनै एउटा प्रक्रियामा गुज्रिएर अर्कै प्रक्रियामा कोइला बन्छ हिरा होइन, केही एउटा हो नि त इन्ट्रेस्टिङ प्रक्रिया। यही प्रक्रियामा अघि म तपाईँहरूलाई देखाउँथेँ क्वार्जबाट टाइटेनियम बनेको कसरी होइन, यो ब्युटीले मलाई टच गर्यो। अनि यिनीहरूमा साँच्चै हिलिङ एबिलिटिजहरू हुँदो रहेछन् भन्ने कुरो पनि बुझियो। यो धरतीको केही एउटा राम्रो गुड एनर्जी उनीहरूमा हुँदो रहेछ, त्यसलाई वरिपरि यसो राख्ने, घरमा काहीँ आफ्नो पूजा गर्ने ठाउँमा राख्ने हो भने त्यसले एउटा राम्रो भाइब क्रिएट गर्दो रहेछ भन्ने बुझियो। सँगसँगै अब चक्र हिलिङ भन्ने कुरो भयो होइन, हामीमा कुनै चक्रको इम्ब्यालेन्स छ सपोज भन्नाले अब कुनै किसिमको एनर्जीको इम्ब्यालेन्स भइरहेछ, कुनै इमोसनल इम्ब्यालेन्स फिल भइरहेछ, कुनै सर्टेन स्टोन राखियो, त्यसको कलरले पनि प्रभाव पर्छ। अघि सतीशको कार्नेलियन राखेर हेरियो, ओरेन्ज कलर क्या फिल भयो है, त्यो फिल भएको चाहिँ के हो त, त्यही त हो नि गुड एनर्जी होइन। अनि यो कारणले मलाई मनपर्छ क्रिस्टलहरू। हजुर,
अब दाढी नकाट्ने?
काट्ने चाहिँ अब फेरि यो म रगत भन्ने सिनेमाको प्लान गरिरहेको छु, त्यहाँ एउटा राममान भन्ने क्यारेक्टर म गर्न लाग्दैछु होइन।
ए अँ,
अनि त्यो क्यारेक्टरमै यो छ, यो लुक अहिले फेरि अब अस्ति जुन देख्नुभयो त्यो एउटा थियो, अब बिस्तारो यो राममान भन्ने जोनमा जाँदैछु, अब मेथड एक्टिङमा जाँदैछु, म बिस्तारो बिस्तारो क्यारेक्टर बिल्ड गर्दै जान्छु आफूमा। अनि अब त्यसलाई पनि नेसेसरी छ अहिले त यो।
त्यो थ्रिलवाला जुन ज्यानरामा काम गरिरहनु भएको छ नि, किन त्यो चाहिँ?
हजुर हजुर, यो चाहिँ मलाई थ्रिलरहरू एकदम मनपर्ने होइन, अब एल्फ्रेड हिचककले बनाएको होइन, अनि त्यसै गरी अब डेभिड फिन्चरकै धेरैजनाको भनौँ न, अब क्विन्टिन टेरेन्टिनोको होइन स्टाइल हुन्छ नि एउटा सिनेमेटिक स्टाइल, त्यो चाहिँ अलि थ्रिलर भन्ने जानरामा अलिक खेल्न मजा आउने भन्ने। अब जस्तो रोमान्टिक सिनेमा बनाउँदै हुनुहुन्छ, केही सर्टेन काइन्ड अफ एउटा ल्याङ्ग्वेज हुन्छ नि त रोमान्टिक सिनेमाको, कमेडीको एउटा ल्याङ्ग्वेज हुन्छ होइन। अनि मलाई मनपर्ने काम गर्न, म कस्तो काम गर्न चाहन्छु भन्दाखेरि एउटा इम्प्याक्टफुल केही चाहिँ थ्रिलर भन्ने जानरामा हुन्छ जस्तो पनि लाग्यो। फेरि नेपाली राम्रो थ्रिलरहरू हेरौँ न भन्दाखेरि खासै अब थिएन पहिला, अहिले त होला होइन, राम्रो थ्रिलरहरू थिएन। अनि म बनाउनु पऱ्यो थ्रिलर र हरर मुभी हेर्नु पऱ्यो नेपाली भन्यो सानो हुँदा, भूतको फिल्महरू छैन खासै नेपाली, हिन्दी नै हेर्नुपर्ने, अङ्ग्रेजी नै हेर्नुपर्ने, अनि नेपाली भूतको फिल्महरू खासै छैन, एउटा दुइटा छ युट्युबमा हेरिन्छ, खासै वेलमेड छैनन्, त्यो पनि त्यो कल्ट क्लासिकै जस्ता छन् क्या दुई चारवटा, अब कसले बनाउनु भएको पनि थाहा छैन होइन, कम्तीमा छ उपस्थिति है नेपाली हरर पनि, सामान्य सर्ट मुभी जस्तो। आजभोलि त अब फिचर लेन्थ पनि बन्दैछ है, बनाइरहनु भएको छ। अनि त्यो कारणले म पनि अब बनाउन जस्तो लाग्यो। अनि त्यही अब somehow I don't know why मलाई हरर र थ्रिलर चाहिँ बनाउँ जस्तो मेरो चोइस अफ जानरा हो जस्तो लाग्छ है।
हजुरसँग कुरा गर्दाखेरि चाहिँ अब जहाँबाट प्रश्न सोधे पनि हरेक प्रश्नको चाहिँ कहीँ न कहीँबाट उत्तर आइरहेको हुन्छ। हजुरलाई जुन यो एन्सर्सहरू जुन हजुरसँग यो कुटकुटके भरिएको छ नि, त्यसको सोर्स चाहिँ के हो?
हजुर, त्यो reading, a lot of reading होइन, मोस्टली त त्यही नै हो। म आफूले पढेको कुराहरू अनि त्यो पढेको कुरामा अनुभव थपिन्छ होइन। आगोले पोल्छ भन्ने कुरो सायद पहिला पढिन्छ, कहिलेकाहीँ जानेर नजानेर झुक्किएर आगोमा हात पर्छ, त्यो अब नलेजको रूपमै इस्टाब्लिस हुन्छ, ए पढेको कुरा हो र सही हुन्छ। कति कुरा कति कुरा सबै आफैले गरिरहनुपर्छ भन्ने पनि छैन, पढेर फेरि थाहा हुने कुरोहरू पनि छ कतिपय कुराहरू होइन। अनि यसरी पढ्ने, फेरि आफ्नो एक्सपिरियन्ससँग पढेको कुरालाई रिलेट गर्ने, लेख्ने, अझै बिल्ड गर्दै जाने, यसरी एफोर्ट नै हो भनौँ न। मेरो अन्डरस्ट्यान्डिङ चाहिँ मेरो एफोर्ट नै हो, बुझ्ने चाहना, बुझौँ न के रहेछ भन्ने जे कुरा पनि।
हजुरले मान्छेले चाहिँ हेर्नै पर्ने मुभीहरूमा चाहिँ कुन कुन रिकमेन्ड गर्नुहुन्छ?
नेपाली, हिन्दी, अङ्ग्रेजी है त। नेपाली चाहिँ नम्बर 1 म नुमाफुङ भन्ने मुभी रेकमेन्ड गर्न चाहन्छु।
नुवाफुङ, सुब्बाजीको
यो आलोक नेम्बाङले, नवीन सुब्बाले डिरेक्ट गरेको है, नवीन सुब्बाले डिरेक्ट, आलोक नेम्बाङले प्ले गर्नुभएको, एक्ट गर्नुभएको नुमाफुङ भन्ने युट्युबमै छ, यो हेर्नुभएको छैन भने हेर्नुपर्छ, एकदम राम्रो मुभी छ।
हो, प्ले गर्नुभएको हो।
अनि त्यसै गरी लाउरे, तुलसी घिमिरेले बनाउनु भएको सबै फिल्महरू त्यो जमानामा पनि टेक्निकल्ली कति डिफ्रेन्स चाहिँ अर्कै, बुझ्नुभयो।
एकदमै हो, उहाँको एप्रोच नेक्स्ट हो।
अरूले बनाएको सिनेमा त्यही समयको अरूले बनाएको एकातिर, उहाँले बनाउनु भएको टेक्निकलिटीको प्राविधिक एस्पेक्टबाट पनि अति नै दामी है।
एकदमै हो, एस्थेटिक बहुत राम्रो उहाँको
म्युजिक रञ्जित गजमेर कति राम्रो है, कस्तो सम्झे आनन्द, आहा लै भरि लै है, कस्तो मिठो।
हो।
अनि पहाडको माथि माथि है, वीरताको चिनो है, लाउरे भन्ने फिल्म साह्रै राम्रो होइन। अनि त्यसपछि अरू साइनो जस्तो लाग्यो मलाई, साइनो, चोट, यो फिल्महरू पनि अहिले चाहिँ धेरै भयो। लाउरे रिसेन्टली हेऱ्यौँ कि हामीले, फेरि कस्तो रहेछ हेरौँ न एउटा मुडमा आउनलाई भनेर हेऱ्यौँ, फेरि पनि दामी लाग्यो। बच्चा बेलामा हेर्दा त अब रुइन्थ्यो नि बच्चा बेलामा त होइन, अहिले पनि दामी नै लाग्यो है। अनि त्यसपछि नेपाली फिल्म मैले हलमा रिसेन्टली चिसो एस्ट्रे अलिकति के हो जस्तो लाग्छ। हामी परम्परागत सिनेमा हेर्न बानी परेको छौँ, जेनेरिक सिनेमा हेर्न बानी परेको छौँ, एउटा फर्मुला भने अलिकति फर्मुलाभन्दा डिफ्रेन्ट बनाएको छ। क्रिएटरले त डिफ्रेन्ट बनाउँछ नि त, फर्मुला त कसैले इस्टाब्लिस गरिदिएको थियो, अरूले कपी गरेर फर्मुला भयो।
बनाउँछ।
क्रिएटरहरूले सिनेमा बनाउँदा ओरिजिनल स्टाइल केही निकाल्छन्, त्यो अरू सिनेमा जस्तो भएन कस्तो हो मैले बुझिनँ भने बुझ्ने कोसिस गर्ने हो। त्यो चक्करमा यो फिल्म खासै कमर्सियल्ली सक्सेसफुल भएन जस्तो लाग्यो मलाई, तर एकदमै उम्दा। किन आइडिया हेर्नुहोस्, काठमाडौँ खाल्टो पहिला सिङ्गिङ बाउल जस्तो थियो, अहिले चिसो एस्ट्रे जस्तो भएको छ, बुझ्नुभयो। अनि यो मेटाफोर नै हेर्नु, अनि यही मेटाफोरको अराउन्डमा बिल्ड भएको छ सिनेमा है। र सिनेमा भन्ने बुझेको जस्तो कि अलिकति एलिमेन्ट यहाँ देख्नुहुन्छ, दिव्यदेव भन्ने एक्टर मेरो साथी पनि हो है, गुड एक्टर। अनि उसको क्यारेक्टरले चाहिँ एउटा यो ट्याक्सी ड्राइभरमा रोबर्ट डिनिरो ट्याक्सी ड्राइभरमा है, यो टकिङ टु मी गरेको यो सिन रिक्रिएट गरेको छ नेपाली सिनेमामा।
दिने।
कोही सिनेमाको साक्षर व्यक्ति रहेछ है, ट्याक्सी ड्राइभरले टच गरेको मान्छे जो एउटा चाहिँ यो एउटा म पनि क्रिएट गरी हेर्नु पर्यो होइन, मार्टिन स्कर्सिसीको होइन ट्याक्सी ड्राइभर, मार्टिन स्कर्सिसी जस्तो लाग्यो है। अनि यो मेरो सिनेमामा रिक्रिएट गर्नु पर्यो होइन, माथिल्लो लेभल हुन त इमिटेसन नभनौँ, इन्सपिरेसन भनौँ होला, इमिटेसन ब्लाइन्ड इमिटेसन पनि छैन, इन्सपिरेसन जस्तो होइन। अनि त्यो हिसाबले एकदमै राम्रो लागेको थियो रिसेन्टली हेरेको, गुड एक्टर्स। अनि यो हेर्न पाइनँ, साह्रै मन लागेको थियो हेर्नलाई, ऐना झ्यालको पुतली भन्नुभयो, साह्रै मन लागेको थियो, हेर्छु हेर्छु हेर्छु, ठ्याक्कै यहाँ आउने बेला भयो, उता लाग्यो है, हेर्नै पाइनँ। अनि कुनै दिन त्यो हेर्छु जस्तो लागिरहेछ। अब
हिन्दी, अङ्ग्रेजीमा, बङ्गला।
हजुर अङ्ग्रेजी सिनेमामा चाहिँ अब थुप्रै छन् है, आफ्नो इन्ट्रेस्ट अनुसारको, जानर इन्ट्रेस्ट अनुसारको, तर कमन अब सबैले हेर्नै पर्छ भनिएका खालका फिल्महरू चाहिँ भए शशाङ्क रिडेम्सन होइन, हेर्नै पर्छ। नम्बर 1 के हो त सिनेमा भन्दाखेरि झट्टै दिनु शशाङ्क रिडेम्सन होइन, प्रेरणा दिन्छ अति नै होइन।
एकदमै प्रेरणादायी छ।
अनि त्यसपछि ट्याक्सी ड्राइभर नै भइगयो। त्यसपछि डिरेक्टर वाइज, सिनेमाभन्दा पनि डिरेक्टर वाइज कुरो गरौँ न, हो that will be better है, डिरेक्टर वाइज। सो अङ्ग्रेजी सिनेमा हेर्दा मार्टिन स्कर्सिसी, अनि त्यसपछि स्ट्यान्ली क्युब्रिक, अनि क्विन्टन टेरेन्टिनो, अनि त्यसपछि क्रिस्टोफर नोलन, अनि त्यसपछि एल्फ्रेड हिचकक। अलिक पुरानो खालको थ्रिलर जब बन्दै थियो भर्खरै सुरु स्कुल अफ थ्रिलर है, त्यति बेला एल्फ्रेड हिचकक अनि यस्तै डिरेक्टर्सहरू। हिन्दी सिनेमामा डिरेक्टर्सहरू इम्तियाज अली अफकोर्स, अनि त्यसपछि ठ्याक्कै एउटा fine line of commercial cinema and something that really touches you भन्नुभयो है, इन्टरटेनमेन्ट होइन, छुन्छ हिर्काउँछ उसको फिल्मले है। अनि इम्तियाज अली, त्यसपछि अनुराग कश्यप म त ह्युज फ्यान उसको, अनुराग कश्यप, अनि त्यसपछि सञ्जय लीला भन्साली, अनि त्यसपछि जोया अख्तर, एउटा सर्टेन काइन्ड अफ फिल्म होइन, जोया अख्तर, अनि त्यसपछि अहिले रिसेन्टली फिल्म बनाइरहेको डिरेक्टर्सहरू यति नै जस्तो लाग्यो हिन्दी फिल्ममा होइन।
हो, एकदमै। हो हो
अब नेपाली फिल्ममा चाहिँ मैले त्यति अब खासै चिन्न पाएको छैन, सिनेमै एक त कम भयो, भर्खर भर्खर बन्न थाल्दैछन् सिनेमाहरू, अनि कति सिनेमाहरू जेनेरिक पनि बने फेरि एउटा एकै किसिमको खालको अहिले आउँदैछ सिनेमाको लागि नेपालमा अहिले भेरी इन्ट्रेस्टिङ टाइम्स भन्नुभयो। सिनेमा स्कुल खुल्यो, कलेज होइन, फिल्म कलेज, त्यहाँबाट पास आउट भएकाहरू अहिले बनाइरहेछन् थुप्रै, कतिलाई म चिन्छु पनि होइन, बनाइरहेछन् उनीहरू, एक्टर्सहरू आए त्यहाँबाट, डिरेक्टर्सहरू आए, टेक्निसियन्सहरू आए, सो गरिरहेछन् कोसिस कसरी गर्ने।
हो।
किन सिनेमा भनेको तपाईँ क्राफ्ट मात्र गरेर भएन कि, धेरै कुरो फाइनेन्सियल म्यानेजमेन्ट जान्न पर्यो, ह्युमन म्यानेजमेन्ट, किन एउटा क्रु हो, 50 जनाको क्रुलाई तपाईँ म्यानेज गरेर राख्नु पर्यो नि त। तपाईँ सन्की भएर लहडी भएर म जे मन लाग्छ गर्छु भन्ने खालको त्यो निर्देशक भएर सक्नुहुन्न, डाउन टु अर्थ हुनु पर्यो नि त होइन। अनि यो खालको प्रब्लमहरू छिचोल्दै सिक्दै बिस्तारो गर्दैछन्, भइरहेछ राम्रो कामहरू होइन। सो यही अहिले चाहिँ नेपाली सिनेमा पनि हेर्दा पोस्टरै हेरेर पनि मलाई एक्साइटमेन्ट हुन्छ, हेरिरहेको हुन्छु। पोस्टर बनाउने साथीहरू छन्, कति सिनेमामा काम गरेर, कति एक्टरहरू छन् फेसबुकमा होइन, के आइरहेछ नयाँ, कस्तो पोस्टर बनायो, मेरो पोस्टर राम्रो कि यिनीहरूको राम्रो हो, मजा आउँछ यो गर्नलाई। सो सिनेमामा चाहिँ जे होस् इन्ट्रेस्टिङ भइरहेछ एक्सपेरिमेन्टहरू अहिले नेपालमा।
हजुरको अचेल हजुरलाई मैले भेटेर इन्टरभ्यू गर्दा एउटा मैले फिल गरेको कुरा चाहिँ आर्टिस्टिक रिप्रेजेन्टेसन चाहिँ अध्यात्मको अर्को परिभाषा जस्तो देखिरहेको छु म।
हो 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 हो
मतलब आर्टिस्ट बनेर या एउटा चाहिँ राम्रो कृषक बनेर राम्रो एउटा बोट लगाएर या बीज लगाएर फुल फुलाउनु त्यो नै सही अध्यात्म हो भन्ने जस्तो देखिराखेको छ।
हजुर हो हो। पहिला चाहिँ यो फ्लोमा आउने भन्छन् नि, आफ्नो आफ्नो तरिकाले बुझेको हुन्छन् सबैले यसलाई, कलाकारले बुझेको हुन्छ, गैर कलाकार हो भने बुझेको छैन, कलाकार हो भने बुझेको हुन्छ के हो फ्लोमा आउने। गाउनेले फ्लोमा आउँदा के हुन्छ, ठ्याक्कै सुर लाग्छ हो, बजाउनेले फ्लोमा आउँदा के हुन्छ, ठ्याक्कै फिल हुन्छ, I'm hitting the right notes and right chords हो। सो सबै कुरोको त्यो हुन्छ, राइटिङको पनि हुन्छ। ध्यानमा हामी के गरिरहेको हुन्छौँ, trying to connect with that flow. So एउटै नै भयो नि त कुरो, मेथड हो।
अहिलेको टाइमको अब भारतमा, नेपालमा, युके, अमेरिकामा पनि विभिन्न सन्तहरूले काम गरिरहनु भएको छ।
हजुर
विभिन्न आश्रम, विभिन्न परम्परा, विभिन्न स्कुलको आधारमा उहाँहरूले बोलिरहनु भएको छ होइन, तर सत्यकै बारेमा बोलिरहनु भएको छ।
हजुर
हजुरको दृष्टिमा हजुरलाई मन परेका केही सन्तहरूको नाम लिनु पर्यो भने अहिलेको जीवितहरूमा या लास्ट भर्खरै रिसेन्टली पास आउट भएकाहरू कोही?
हजुर हजुर, म एकदमै ह्युजली इन्सपायर्ड छु चन्द्रेशजीको व्यक्तित्व मतलब उहाँले के गर्नुभयो भन्ने कुरो होइन कि हेर्दै जस्ट लुक एट हिम जस्तो, this man inspires me हेर्दैखेरि है।
स्वामी Chandresh
अझ उहाँको प्राइममा त पछि विदर हुँदै जानु नेचर हो, फुल ओइलिँदै जान्छ, त्यो पनि ब्युटी हो एउटा होइन।
हो, स्वाभाविक।
अनि त्यो एउटा भिडियो त म बारम्बार, योगीहरू किन प्रकृतिको सङ्गत गर्न मन पराउँछन् भन्ने एकजना कसैले एकदमै हम्बल भएर उहाँलाई यस्तो ब्युटिफुल छ त्यो इन्टरभ्यू एउटा होइन, योगीलाई प्रकृति किन आवश्यक पर्छ भन्ने कुरो उहाँले बताउनु भएको छ, उहाँकै स्कुलको एउटा रुखमुनि बसेर, त्यसले धेरै इन्सपायर गर्छ है। अनि त्यसै गरी भारतमा हुन्छ हित प्रेमानन्द, उहाँको चाहिँ निष्ठा है, उहाँको निष्ठा real, this is the real thing, यहाँ केही छैन है, छल कपट लौला अराउन्ड हिम के छ मलाई थाहा छैन, अराउन्ड हिम होला कोही मान्छे लोभी होला, ऊ होला, म गएको थिएँ त्यहाँ यस्तो भयो, भेदभाव होला, थाहा भएन, तर हिम है हेर्नुहोस्, wow हो हिम, उहाँलाई हेर्नुहोस्, यो हो साँच्चै, यदि यो हो अध्यात्म भने मलाई स्वीकार्य छ, I can give my life to this kind of process है।
The master himself.
सो त्यही उहाँहरू दुईजना नै भन्नु पर्ला। अरू अब युजी कृष्णमूर्तिहरू होइन, ओसो नै, अनि त्यसपछि अरू एकजना हुनुहुन्थ्यो आदिदा समराज भन्ने है, आदिदा समराज, उहाँको धेरै नामहरू फेर्नुभयो, आदिदम होइन, उहाँ वेस्टर्न अमेरिकन हुनुहुन्थ्यो सायद, अमेरिकन हो कि जस्तो लाग्यो है।
भारतकै हो? ए,
अनि के रहेछ यो प्रोसेस भनेर बुझ्ने क्रममा यसो एक्सप्लोर गर्दाखेरि ओहो यो चाहिँ हो है भन्ने जस्तो लाग्दाखेरि उहाँ अब एक खालको चाहिँ जस्तो अहिले अब हित प्रेमानन्द भनियो, शिरडी साई बाबा उहाँको बारेमा सुन्दा पनि त्यस्तै सुनिन्छ होइन। अनि त्यही अब जिउँदो एकजना यस्तो हुनुपर्छ भन्ने ल हित प्रेमानन्द हुनुभयो, त्यसो भए उहाँसँग पार जो जो हुनुहुन्छ सबै भइगयो नि त, उहाँसँग पार होइन। लुगा पहेँलो लाउनुहुन्छ उहाँको चोइस हो, कालो कसैले लाउनु होला होइन, यस्तो सामान्य कुरा भयो। खाना एउटा उहाँले खानु होला, तर हेरौँ न उहाँको प्रिन्सिपल्सहरू सुनौँ, उहाँको फङ्सन गर्ने तरिका हेरौँ बुझौँ होइन। सो त्योसँग पार एन्ड इक्विभ्यालेन्ट जो हुनुहुन्छ आफूलाई ठान्नुहुन्छ भने तपाईँ नै होइन।
कतिपय मान्छेहरू एउटा परम्परामा एसोसिएट भइसकेपछि यो परम्परा नै ठिक हो, अरू सबै परम्पराहरू चाहिँ ठिकै हुन् भन्ने खालको थट पनि लिएर हिँडेको पाइन्छ।
हजुर
स्पिरिचुअल गुरुहरू नै यही मेरो नै ठिक हो, मेरो नै ठिक हो भनेर भनिरहेको त्यस्तो पनि पाइन्छ कहिलेकाहीँ।
हजुर,
त्यो कहीँ न कहीँ there is problem.
सबै प्र्याक्टिसेसमा राइट केही न केही डेफिनेटली हुन्छ है, त्यो तपाईँ देख्न सक्नुहुन्न भने तपाईँको दृष्टि क्लियर भएको छैन। सबै प्र्याक्टिसमा राइट केही न केही हुन्छ, मिसइन्टरप्रिटेसन भयो होला पछि होइन, समयसँगै अपव्याख्या हुन थाल्यो होला होइन, त्यसलाई चिर्न पनि त दृष्टि चाहिन्छ र दृष्टि भयो भने चिर्न सकिन्छ। यति चाहिँ यो जे पाइदियो हो र यति चाहिँ रियल हो भन्ने, त्यो आफ्नो अनुकूलको होइन। प्र्याक्टिस आफ्नो अनुकूलको कहाँ हुन्छ र? मलाई अल्छी गर्नलाई, मलाई चाहिँ कुनै किसिमको सब्सिडी पाउनको लागि त होइन नि त। रुल्सहरू गाइडलाइन्सहरू जे छ नियम त्यो अनुसार अनिवार्य नियम हेर्ने के छ। थरी थरीको स्कुलले थरी थरीको नियम दिएको छ, कसैले पहेँलो लाउ भन्नुहुन्छ, कसैले सेतो लाउनुहुन्छ, यसमा विरोध छैन। पहेँलो लाउ भन्नुहुन्छ अकर्डिङली गर्ने, सेतो लाउ भन्नुहुन्छ अकर्डिङली गर्ने, आफ्नो आफ्नो स्कुल रुल्समा रहने होइन त। त्यति हो। स्कुलमा विरोध हुँदैन कहिले पनि, माथिल्लो अङ्गमा अभ्यासको विरोध विभेद विवाद केही पनि हुँदैन। सो जब जब त्यो तल आउँछ विभिन्न लोभहरू राजनीति यताउता मिसिन्छ, त्यसमा अलिकति अब फेरि कन्फ्लिक्ट जस्तो आएको देखिन्छ होइन। किनभने मलाई कुनै पनि प्र्याक्टिससँग कन्फ्लिक्ट छैन मेरो आइडियाजहरू, बुझ्नुभयो त। तपाईँ अघोरी हुनुहुन्छ भने पनि साँच्चै प्र्याक्टिस गर्नुभएको छ भने है, भित्र केही मिस्टेक हुनु भएन, हामी उत्तिकै सहजताका साथ बस्न सक्छौँ। अघोरी भन्ने ए लौरोले हान्ने हो हुँदैन, त्यो होइन। जेन्टल हुन्छ साँच्चीको अघोरी, सिम्पल हुन्छ साँच्चीको अघोरी। प्र्याक्टिसै त्यसैको हो, जेन्टलनेस र सिम्प्लिसिटीको। जस्तो अप्ठ्यारोमा पनि म छाड्दिनँ त्यो जेन्टलनेस र सिम्प्लिसिटी भन्ने हो होइन, एउटै हो होइन त। तपाईँको पनि अभ्यास त्यही त हो नि होइन त। अनि
फार्ममा रोप्दाखेरि, बिरुवाहरू रोप्दाखेरि खन्नुपर्छ, खन्दाखेरि कहिलेकाहीँ गँडेलाहरू मर्छन्, कहिलेकाहीँ किराहरूले आएर चाहिँ लगाएको सब्जी खाइदिन्छ, धपाउनुपर्छ, औषधि छर्ने भन्ने कुराहरू हुन्छ।
हजुर
सूक्ष्म सूक्ष्म रूपमा हिंसाहरू भइरहेको हुन्छ, जानेर नजानेरै कि कति खन्दाखेरि कति गँडेलाहरू मर्छन्।
हजुर
हामी जस्तो संवेदनशील मान्छेले त्यस्ता कार्यहरू गर्दाखेरि कसैको शरीर त्याग हुँदा नमिठो त लाग्दो रहेछ। यस्तो अवस्थामा एउटा कृषक जसले लार्ज स्केलमा फार्मिङ गर्छ या छोटे सानै स्केलमा भए पनि त्यसरी जुन आफ्नो हातबाट नचाहेर कसैको मृत्यु हुन्छ कीट पतङ्गहरूको, त्यस्तो अवस्थामा भाव कस्तो राख्ने हो
हजुर, त्यो तपाईँको नेगेटिभिटीको एक्सप्रेसनको रूपमा भएको त होइन नि त होइन।
होइन?
नेगेटिभिटीको एक्सप्रेसन होइन, तपाईँ रिसाएर गएर हान्नु त्यो त not allowed. रिसको जगमा गणौलालाई ढुङ्गाले हानेको हाने त not allowed. तर अब म कोसिस गरिरहेको छु नन भायोलेन्सको, यति त म भन्न सक्छु। म I'm trying my best to be as non violent as possible. जे गर्न सकिरहेको छु मेरो तर्फबाट गरिरहेको छु। अब के थाहा कुनै दिन त्यो पनि म कभर गर्न सकौँला कुनै वेमा, अहिले कोसिस त गरिरहेको छु। पहिला योभन्दा अरू जानेर म भाइलेन्ट भइरहेको छु, यो त हटाउँ पहिला, त्यहाँ नजाउँ न होइन, यो गर्न सकिन्छ।
हजुरसँग हिजो पहिलोचोटि हामी सँगै बसेर चाहिँ रात बिताउने अवसर मिल्यो।
हजुर
रातभरि हामीले भजन गायौँ, ज्यामिङ गऱ्यौँ, यी बिरालाहरूसँग सँगै बस्यौँ, सँगै खायौँ, सँगै रमाइलो भयो।
हजुर
यो फार्ममा बस्दाखेरि हजुरहरूसँग हाँसो र आँसु सबै साटेर बस्ने अवसर मिल्यो। यो समयमा हजुरले जुन खालको सदाशयता प्रेम देखाउनु भयो हजुरप्रति र उहाँहरूप्रति पनि, दुवैजनाप्रति म एकदम नतमस्तक छु, एकदम आभारी छु।
साह्रै रमाइलो बसाइरह्यो र आध्यात्मिक भनेर सो कल्ड आध्यात्मिक जुन त्यो इन्भर्टेड कमाभित्र भन्दा पनि थोरै हामी फरक भएर बगेर कुरा गऱ्यौँ, कहिले किताबका, कहिले चलचित्रका, कहिले साहित्यका, कहिले कविताका कुराहरू गऱ्यौँ।
हजुर
हजुरसँगको यसपालिको अन्तर्वार्ता एकदमै फ्रेमभन्दा बाहिरको, आउट अफ बक्स र अचम्मको रह्यो।
हजुर
It was great pleasure, एकदमै आनन्द आयो। फेरि पनि हजुरसँग बसेर अन्य अन्य अन्तर्वार्ता गर्ने मन छ। अस्ति नै गएर आउँदाखेरि यो नयाँ स्पेस क्रिएट भयो, यति राम्रो स्पेसमा बादलहरूको बिचमा विन्ड चाइम्सहरू बजिरहेको छ।
हजुर
यो एउटा अमेजिङ एम्बियन्समा बस्ने अवसर मिल्यो। Thank you very much. अन्तमा जीवन कस्तो हुनुपर्छ, जीवन कसरी जिउने हो, लास्ट स्ट्रोकको रूपमा केही भन्न चाहनुहुन्छ भने?
हजुर। समयको महत्त्व बुझ्ने होइन, यो हिजो पनि कुरो गरियो है, सबभन्दा अमूल्य कुरो समय जुन तपाईँसँग छ अहिले, यो वेस्ट गर्ने होइन, क्रिएट गर्ने हो। यहाँ हरेक मोमेन्ट म के प्रोडक्टिभ कुरो क्रिएट गरिरहेको छु। केही नगरे चित्र बनाउने, बरु खाना बनाएर खुवाउने, घरमा मिठो खाना बनाएर के क्रिएट, आफ्नो नेचर अनुसारको म्युजिक क्रिएट गरेर के क्रिएट गरिरहनु भएको छ, काम गरिरहनु भएको छ भने पनि, एउटा रुटिन जब गरिरहनु भएको छ भने पनि त्यहाँ पनि त क्रिएट गर्ने अवसरहरू त हुन्छ नि त, सिर्जना गर्ने अवसर त सरकारी जागिरै खाइरहनु भएको छ भने त्यहाँ पनि केही न केही सिर्जना गर्ने अवसर हुन्छ नि त। सो घरमा सिर्जना गर्नुहोस्, अफिसमा सिर्जना गर्नुहोस्। हामीलाई, हाम्रो देशलाई अहिले उत्पादन चाहिएको छ, डिपेन्डेन्सी होइन कि परनिर्भरता होइन कि, परनिर्भरता जे छैन ल्याउने ठिक छ, ओपन मार्केट हो, विदेशबाट ल्याउने, तर उत्पादन बढाउन प्रोडक्ट तपाईँ जसरी गरिरहनु भएको छ है, केही गर्नुभयो नि त प्रोडक्ट यति नै सबैले गरिदिए त भइगयो नि त कम्तीमा होइन। अनि यही सोचिरहँ जुन बेला पनि यङ पिपलले झनै सोचौँ what can I create होइन विथ this energy. त्यो भएपछि देश कहीँ छोडेर जानै पर्दैन, यहीँ हुन्छ, बेटर देन अमेरिका, बुझ्नुभयो?
Thank you very much Maharajji, so sweet of you, thank you very much. फेरि पनि भगवान्ले चाहनुभयो भने छिटै भेट हुन्छ। यो भेट पनि मैले रामहरि सापकोटा स्वामीजीको कारणले गर्दा उहाँले एउटा बहाना बनाइदिनु भयो, जाम हिँड्नुहोस् भन्नुभयो, उहाँको चाहिँ त्यो बहानामा आउने अवसर मिल्यो।
जय होस्,
यहाँ फेरि कसरी आइएला, यत्रो टाढा कसरी आउने हो, यो बर्खाको टाइम भन्दै थिएँ, परमात्माले ट्याप्प टिपेर ल्याएर छोडिदिनु भयो। Thank you very much.
हस् हस् हुन्छ हस्।
हस् त, जय होस्, जय होस्।
The Secrets of Life with Subas Agam.